We are live. Hello, beautiful souls. How are you? I hope you all are fine. नमस्ते, ज्वजलपा, तासी देलेक, सेवारो, फ्याफुल्ला। फेरि पनि म स्केलिङ ड्रिम्स लाइभ विथ धीरज मालाकार लिएर एपिसोड नम्बर 13मा आइपुगेको छौँ। र हिजो खास हुनुपर्ने यो लाइभ सेसन थियो, तर टेक्निकल प्रब्लमले गर्दाखेरि हिजो पुरा हुन पाएन। सो त्यसलाई नै हामी कन्टिन्यू गर्दैछौँ एपिसोड 13मा। र आज हाम्रो स्पेसल गेस्ट हुनुहुन्छ निमा वाङ्मो गुरुङ, फ्रम न्युयोर्क, अमेरिका। तर अहिले चाहिँ उहाँ नेपालमा भ्याकेसन मनाउँदै आइराख्नु भएको छ। सो अहिले उहाँ चाहिँ बौद्धमा हुनुहुन्छ है त। सो ढिलो नगरी आज एउटा दुईटा ब्युटिफुल चिल्ड्रेनको मम अनि एउटा इन्ट्रोभर्ट पर्सनले चाहिँ कसरी सक्सेस पाउनुभयो यो हाम्रो ग्लोबल डिजिटल बिजनेसमा भनेर उहाँकै आवाजमा सुन्नेछौँ। Welcome गरौँ। नमस्ते निमा बहिनी।
नमस्ते दाई, नमस्ते everyone.
Thank you so much, फेरि पनि आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। किनकि हिजो हामीले गर्न खोजेका थियौँ, तर टेक्निकल इस्यु भएको कारणले हिजो पुरा हुन पाएन। सो तपाईँको दिन कस्तो रह्यो आज, त्यो भन्नुहोला हाम्रो दर्शकलाई।
Thank you so much Dhiraj दाई फर ह्याभिङ मी। अनि दाइले भनेको अनुसार हिजो चाहिँ हाम्रो चाहिँ टेक्निकल इस्युले चाहिँ आउनु पाएन। सो आजको दिन चाहिँ एकदम रमाइलो, नानीहरूसँग स्विमिङ पुलमा गइयो होइन, हल्का सिटीतिर घुमियो। अनि आजको दिन चाहिँ वेल स्पेन्ट नानीहरूसँग, स्पेसली फ्यामिलीसँग। सो त्यति नै हो दाइ। Thank you so much for having me again.
Thank you so much. Okay, so म चाहिँ आफ्नो एउटा छोटो इन्ट्रोडक्सन दिन्छु, त्यसपछि हजुरले पनि दिनु होला है त। सो जो जतिले चाहिँ पहिलोपटक हेर्दै हुनुहुन्छ, उहाँलाई चाहिँ म छोटो परिचय दिएर चाहिँ सुरु गर्न चाहन्छु। मेरो नाम धीरज मालाकार हो। म आफ्नो परिवारसँग काठमाडौँमा बस्दै आइरहेको छु। मेरो पनि दुईवटा छोराहरू छन् र विगतमा 25 वर्षसम्म चाहिँ युएस एम्बेसीको लागि एज अ कन्ट्र्याक्टरको रूपमा काम गरेको थिएँ भने हाल चाहिँ काभ्रेको बेथानचोक अवस्थित जन्यारू अर्ग्यानिक भिलेज रिसोर्टको एक सञ्चालक पनि हो। र यसरी बिजनेसको ब्याकग्राउन्ड भए तापनि मैले चाहिँ यो ग्लोबल डिजिटल बिजनेस किन चुज गरेँ भनेर सोध्नुहुन्छ भने चाहिँ यसको कारण थियो एउटा चाहिँ फाइनेन्सियल एन्ड टाइम फ्रिडमको लागि। किनभने जुन किसिमको एउटा कमाइ हुन्थ्यो ट्रेडिसनल जुन चाहिँ बिजनेस गर्दाखेरि, त्यसमा चाहिँ एउटा फ्यामिली टाइमको चाहिँ अभाव भएको थियो। त्यसले गर्दाखेरि मेरो दुईवटा छोरा हुर्किँदा पनि मैले उनीहरूको बाल्यकाललाई चाहिँ राम्रोसँग चाहिँ मैले हेर्न सकिनँ। सो एउटा फादर गिल्ट त हुने नै गर्छ, तर त्यो बेला अवस्था त्यस्तै नै थियो। तर अहिले चाहिँ समय बदलिएको छ र अहिले चाहिँ तपाईँहरूले घरमै बसेर आफ्नो कम्फोर्ट जोनमा आफ्नै टाइम फ्लेक्सिबिलिटीको अनुसार काम गर्न सक्नुहुन्छ र काम सँगसँगै आफ्नो छोरा छोरीसँग राम्रो एउटा प्रिसियस टाइम चाहिँ तपाईँले आफ्नो क्वालिटी टाइम चाहिँ दिन सक्नुहुन्छ भन्न चाहन्छु। सो अहिलेलाई चाहिँ यति नै भन्न चाहेँ। सो ब्याक टु you Nima बहिनी, तपाईँको छोटो परिचयबाट सुरु।
नमस्ते सबैजनालाई। अहिले चाहिँ good evening from Kathmandu city. अहिले चाहिँ नेपालबाट लाइभ आइरहेको छु दाइको पेजबाट। अनि मेरो इन्ट्रोडक्सन दिनु पर्दाखेरि चाहिँ मेरो नाम चाहिँ निमा वाङ्मो गुरुङ, अनि ओरिजिनली अप्पर मुस्ताङबाट। अब अहिले चाहिँ म चाहिँ दाइको पेजमा चाहिँ काठमाडौँबाट लाइभ आइरहेको छु र चाहिँ म मेरो बसाइ चाहिँ न्युयोर्कमा बसाइ आइरहेको छु। It's been more than a decade, 11 years running भइरहेको छ युएसमा बस्दै आएको पनि होइन। अनि मेरो प्रोफेसन चाहिँ अब पहिला चाहिँ अब धेरै कामहरू गर्ने मौका पाएको थियो, क्यासियरदेखि लिएर चाहिँ न्यानीदेखि लिएर चाहिँ हाउसकिपिङदेखि लिएर चाहिँ सबै कुराहरू चाहिँ कामहरू गर्ने मौका पाएको थियो युएसमा गएर होइन। त्यसपछि नानीको आमा भइसकेपछि अहिले चाहिँ म चाहिँ एउटा full time stay at home mom सँगसँगै आफूले चाहिँ एउटा प्राउड डिजिटल बिजनेस अन्टरप्रेनर भनेर चाहिँ यसरी भन्न चाहिँ रुचाउँछु। ब्याक टु you दाई।
Wow, it's a very short and sweet introduction. Okay, म ढिलो नगरी हिजोको क्वेसनतिर लागेँ है त। सो तपाईँलाई प्रश्न छ, यो चाहिँ अमेरिकामै हुँदाखेरि हिजो अलिकति हाम्रो कन्फ्युजन पनि भएको थियो। सो जब तपाईँ अमेरिका जानुभयो, moving to the completely different country can be overwhelming. What was the hardest period of your life in New York, America? When and how did you push through it? Floor is yours.
एकदम अनेस्ट आन्सर दिनुपर्दाखेरि चाहिँ नेपालबाट जाँदाखेरि चाहिँ एक्सपेक्टेसन के हुन्छ भनेदेखि चाहिँ dream job, dream career, dream country भनेर चाहिँ एक्सपेक्टेसन ह्युज त्यो बोकेर गइन्छ जो जस्तो सुकै नेपाली इमिग्रेन्टले होइन।
मेरो पनि सेम थिङ नै थियो र मेरो चाहिँ म त्यहाँ गएर काम गर्छु भन्ने चाहिँ त्यस्तो मैले चाहिँ एक्सपेक्टेसन चाहिँ बोकेको थिइनँ। मैले चाहिँ म चाहिँ त्यहाँ गएर चाहिँ फर्दर स्टडिज गर्छु भनेर नै गएको थिएँ होइन, किन सानो एजमा विदेशमा गएको हुनाले। तर त्यहाँ गएपछि के चाहिँ भयो भनेदेखि चाहिँ एक्ज्याक्टली छोटो मिठोमा भन्छु होइन, घरको मान्छे जति पनि फ्यामिली हुनुहुन्छ सबैजना काम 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 हुन्छ नि, काम जाने आउने जाने आउने गर्दाखेरि चाहिँ एउटै किचनमा खाना खाने परिवार पनि नभेट्दो रहेछ, हप्तौँ नभेट्दो रहेछ, कहिले कहिले चाहिँ वान्स अ विक भेट्दो रहेछ होइन। अनि त्यो कुराहरू चाहिँ मैले चाहिँ अलमोस्ट 2 मन्थ त्यो मैले चाहिँ एक्सपिरियन्स गर्न पाउँदाखेरि चाहिँ अब विदेश यही त रहेछ होइन, विदेश भनेको चाहिँ यस्तो पो रहेछ, यसरी पो पैसा कमाएर चाहिँ हामीलाई चाहिँ सेन्ड गर्दो रहेछ भन्ने कुरा चाहिँ मैले रियलाइज गरेको हो होइन। अनि पछि चाहिँ अब पढ्ने क्रममा चाहिँ म अलिकति लेट जुन त्योमा के अरे एउटा हाम्रो चाहिँ पढाइको जुन एउटा हुन्छ त्योमा पुगेँ होइन। म चाहिँ फलमा पुग्नुपर्ने रहेछ, तर खास म चाहिँ स्प्रिङमा पुगेको हुनाले चाहिँ अलिकति केही महिना वेट गर्नु पऱ्यो होइन। अनि त्यो महिनामा चाहिँ वेट गरेर बस्दाखेरि चाहिँ कोही पनि मान्छे चाहिँ यत्तिकै बसिँदैन होइन, जहाँ जहाँ पनि आजकलको जमानामा काम गरिन्छ, रस हुन्छ, बिजी हुन्छ। सो त्यसरी केही महिना बस्दाखेरि चाहिँ मैले कामहरू धेरै गर्ने मौका पाएको थियो। र एज एन इन्ट्रोभर्ट होइन, मैले चाहिँ काम गर्ने बेलामा चाहिँ खोज्ने कामको जुन एउटा खोजीमा हुँदाखेरि चाहिँ एक्सपिरियन्स नभएको हुनाले मैले चाहिँ कुनै पनि काम नेपालमा चाहिँ मैले 1 रुपियाँ पनि कमाएको थिइनँ अनेस्टली भन्नुपर्दा होइन। त्यसले गर्दाखेरि चाहिँ विदेशमा गएपछि त्यो वेजेस ठुलो सानो भन्दाखेरि पनि काम मात्र पाएपछि म चाहिँ काम स्टार्ट गर्छु भन्ने माइन्डसेटसम्म पुगेको थियो होइन। सो कामको त्योमा खोजीमा हिँड्दाखेरि चाहिँ यति पनि यस्तो धेरै पनि स्ट्रगल गरेको थियो होइन। कतिपय फ्यामिलिजहरूमा चाहिँ रिजेक्सनहरू पाएको थियो होइन, कुनै कुनै काममा चाहिँ एज सानो भयो भनेर रिजेक्सन पाएको थियो। धेरै ठाउँमा चाहिँ एक्सपिरियन्स नभएर चाहिँ तिमीलाई पछि कल गर्छु भनेर कलै नआउने दिनहरू पनि थियो। र चाहिँ यस्तो धेरै फ्यामिलीबाट यो जुन रिजेक्सन अथवा चाहिँ एउटा त्यो पाउँदाखेरि चाहिँ आफूलाई चाहिँ के हुँदो रहेछ भनेदेखि चाहिँ एज अ इमिग्रेन्ट अनि सानो एज भएको हुनाले आफूले केही पनि नलेज नहुँदाखेरि, कुनै पनि काम गरेको एउटा एक्सपिरियन्स नहुँदाखेरि चाहिँ आफूलाई चाहिँ ओ my gosh, विदेश भनेको त त्यस्तो पो हुँदो रहेछ होइन, सजिलो छैन रहेछ, एउटा साधारण काम पाउनुको लागि त यति दुःख गर्नु पर्दो रहेछ भनेपछि अब मैले चाहिँ पढ्छु जस्तो लाग्दैन, त्यो फिलिङसम्म आएको थियो। र चाहिँ पछि यसो आफ्नो सराउन्डिङको मान्छेहरू हेर्दाखेरि चाहिँ नेपालबाट धेरै पढेर आएको मान्छेको पनि त्यही नै काम जस्तो देखियो मेरो आफ्नो सराउन्डिङको मात्रै कुरा गर्नुपर्दाखेरि। र नपढेको, एउटा क्लास पनि नपढे नगएको मान्छेहरू पनि अलमोस्ट त्यो पैसा कमाउने जुन एउटा स्ट्यान्डर्ड, जुन एउटा वेजेस हुन्छ एउटा नर्मल, सेम नै रहेछ, अलमोस्ट सेम नै देखियो मैले होइन। 90% सेम देख्दाखेरि चाहिँ मेरो माइन्डसेट चेन्ज भयो। अब म नपढ्ने, अब म नपढ्ने, म कामै गर्छु, बरु म चाहिँ एक्सपिरियन्स होला, पैसा हेर्नु भन्दाखेरि पनि म चाहिँ एक्सपिरियन्स बटुल्छु होइन, म चाहिँ नलेज गेन गर्छु, स्किल्सहरू सिक्छु भनेर चाहिँ स्किल्स सिक्नुको लागि मात्रै चाहिँ कति ठाउँमा विदाउट पेमेन्ट है, युएस जस्तो ठाउँमा विदाउट पेमेन्ट मैले कति ठाउँमा काम गरेको महसुसहरू पनि थियो। कुनै पनि ठाउँमा गएर चाहिँ 2 हप्ता, मोर देन 2 विक्स काम गरेर पनि 1 रुपियाँ पनि, $1 पनि नदिएर फर्केर आएको दिनहरू पनि थियो। र त्यस्तो बेलामा चाहिँ ट्रेनमा फर्केर आउने बेलामा चाहिँ आँखाभरि आँसु लिएर आएर चाहिँ विदेशमा किन आएँ म भन्ने दिनहरू पनि थियो। सो त्यसले गर्दाखेरि चाहिँ त्योहरू चाहिँ मेरो लागि एकदम ओभरवेल्मिङ, त्यो मेरो लागि मात्रै होइन कि हरेक इमिग्रेन्टको त्यही अलमोस्ट सेम नै कहानी एक्सपिरियन्स हुन्छ होइन। र त्यतिखेर चाहिँ thank God म चाहिँ यस्तो लकी हो कि मेरो आफ्नोपट्टि पनि यत्रो धेरैजना फ्यामिली हुनुहुन्छ होइन, मेरो इनलजपट्टि पनि यत्रो धेरैजना फ्यामिलीहरू भएर चाहिँ मलाई चाहिँ फाइनेन्सियली त्यस्तो त्यो रेन्ट तिर्नुपर्छ यताउता भन्ने त्यो चाहिँ मलाई चाहिँ गाह्रो भएन। तर म आफूलाई चाहिँ as a personal, as a individual चाहिँ मलाई चाहिँ ओहो विदेश यस्तो पो रहेछ, रियालिटी भनेको यो यसरी हिट हुँदो रहेछ भनेर चाहिँ यसरी चाहिँ मैले चाहिँ प्र्याक्टिकली होइन, प्र्याक्टिकली कति धेरै ठाउँमा चाहिँ काम गर्ने मौका पाएर चाहिँ पछि पछि चाहिँ मैले चाहिँ एउटा लाइसेन्स निकालेर चाहिँ एउटा लाइसेन्स नेल टेक्निसियनमा काम गर्ने मौका पाएको थियो। सो त्यहाँबाट चाहिँ मैले चाहिँ पकेट मनी सुरु गरेँ। अनि त्यो एउटा पकेट मनी जुन आएको थियो त्यो चाहिँ मैले चाहिँ सुरु मेरो आफ्नो प्यारेन्ट्सलाई चाहिँ सेन्ड गरेको थिएँ। यो चाहिँ मेरो लाइफको फर्स्ट टाइम मेरो एउटा कमाइ हो होइन, विदेशमा गएर अथवा नेपालमा कहिले पनि कामै नगरेको मान्छे, अब घरको कान्छी छोरी होइन, कहिले पनि त्यो काम गर्नुपर्छ, पैसा कमाउनुपर्छ दिमागमा पनि थिएन र कसैले पनि मलाई चाहिँ पुस गरिन होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो जुन एउटा फर्स्ट कमाइ थियो त्यो कमाइ चाहिँ मेरो बाबाआमालाई सेन्ड गर्दाखेरिको एउटा खुसी म कहिल्यै बिर्सिँदैन लाइफमा होइन। सो त्यो थियो होइन। अनि पछि गएर चाहिँ अब यो त्यस्तो कुरा एक्सपिरियन्सहरूलाई मैले कसरी पुस गरेँ भनेको चाहिँ माइन्डसेट चेन्ज हुनुपर्दो रहेछ।
किनभने मलाई अलिकति गाह्रो चाहिँ के भयो भन्दाखेरि चाहिँ नेपालमा हुँदाखेरि चाहिँ कामलाई चाहिँ सानो ठुलो सानो ठुलो भन्थ्यो मेरो त्यतिखेर मेरो पालोमा, होइन। अब अहिले चाहिँ त मलाई थाहा भएन। त्यतिखेर चाहिँ अब होस्टेलमा बस्ने, कलेजतिर बस्ने भएपछि अब हाउसकिपिङको कामहरू भन्दाखेरि अनि न्यानीको काम भन्दाखेरि चाहिँ आफूले ओ my God, त्यो गर्ने हो र भन्नेसम्म त्यस्तो माइन्डसेट भएको हुनाले चाहिँ गाह्रो भएको थियो, होइन। पछि गएर चाहिँ त्यो त ठुलो काम रहेछ नि त, त्यति पाउनुको लागि त, होइन। सो त्यो माइन्डसेट जब मैले चेन्ज गरेँ, त्यहाँदेखि चाहिँ मलाई धेरै कुरा सजिलो भयो। काममा चाहिँ सानो ठुलो हुँदैन, होइन। तपाईँमा स्किल्स हुनुपर्छ, एक्सपिरियन्स हुनुपर्छ, नलेज भइसकेपछि तपाईँ त्यही नलेजले चाहिँ जहाँ गए पनि तपाईँले चाहिँ सर्भाइभ गर्नुको लागि चाहिँ एउटा अर्निङ चाहिँ हुन्छ। सो यो चाहिँ मेरो चाहिँ एउटा हार्स रियालिटी, होइन, एज अ इमिग्रेन्ट चाहिँ थियो मेरो चाहिँ दाइ।
Thank you so much. It's a very toughest life when you start your life career in USA, होइन त? त्यही भन्न चाहन्छु। यस, कोर्स। र निमा बहिनीको जस्तो थुप्रै इमिग्रेन्टहरूको पनि कहानी त्यस्तै नै छ। र जो जतिले ग्लोबल डिजिटल बिजनेस गरेको छैन, अझ उनीहरूको योभन्दा पनि चर्कै छ। उहाँहरू अलमोस्ट 18 घन्टादेखि 20 घन्टा तपाईँको आवर्स काम गर्दाखेरि पनि सस्टेन हुनलाई गाह्रो नै भइरहेछ। It's a bitter truth भन्न चाहन्छु, होइन त निमा बहिनी?
Harsh reality.
Yes, it's a very harsh reality. Okay, thank you so much for your first क्वेसनको answer. अब म चाहिँ यसो कमेन्ट पढ्नतर्फ लाग्छु है त। सो फर्स्ट कमेन्ट छ हाम्रो क्विन अफ हङकङ पपी बान्त राई। हाम्रो पपीजीले "नमस्ते both of you, watching from Hong Kong" भन्नुभएको छ। Thank you so much for your time. त्यस्तै हाम्रो प्रज्वल शेरचनजीले "नमस्ते, वाचिङ लाइभ फ्रम जापान" भन्नुभएको छ। Thank you so much प्रज्वलजी। अनि त्यस्तै रविन श्रेष्ठजीले "हरे कृष्ण धीरज एन्ड निमाजी, good morning from Nebraska, USA, watching live and good to see you both on one screen. Thank you for sharing this business" भनेर चाहिँ। Thank you so much रविनजी, जहिले पनि तपाईँ हामीलाई सपोर्ट गर्नुहुन्छ। Thank you so much. त्यस्तै सिसम कार्की हुनुहुन्छ, "Hello Dhiraj bro, hello Nima sis, I am watching live from Georgia, USA" भन्छ। सिसमजीले पनि एकदमै मलाई चाहिँ सपोर्ट गर्नुहुन्छ। Thank you so much सिसमजी भन्न चाहन्छु। अनि त्यस्तै हाम्रो शोभना शाक्य, I think यो तपाईँकै टिमको जस्तो लाग्छ मलाई। So "Hi Nima sis and Dhiraj, so nice to see you both leaders, so blessed to have you as a team member" भनेर चाहिँ। Thank you so much शोभनाजी। त्यस्तै अमर छट्यालजीले चाहिँ "हेलो नमस्ते निमा वाङ्गो गुरुङ बहिनी, how is Nepal of vacations" भन्नुभएको छ। ल, कस्तो भयो एकचोटि भनिदिइहाल्नुहोस् उहाँलाई, अमरजीलाई।
Thank you so much for this questions, होइन। नेपालको भेकेसन कस्तो भयो भनेर यसको आन्सर एकदम छोटो मिठोमा भन्नुपर्दाखेरि चाहिँ फर्स्टमा चाहिँ हाम्रो जुन ग्लोबल डिजिटल बिजनेस अन्टरप्रिनरहरूले जुन एउटा वार्म welcome गर्नुभयो नेपालमा पुग्ने बित्तिकै, होइन, त्यो देखेर चाहिँ मलाई चाहिँ हुन्छ नि, जस्ट इन केस म यो बिजनेसमा नआएको भए जस्ट एउटा साधारण निमा गुरुङ, एउटा जस्ट बुहारी, छोरी, बहिनी, दिदी बहिनी, त्यसको मात्रै एउटा मैले चाहिँ एउटा वार्म welcome पाउँथेँ, होइन। तर because of this amazing business, होइन, मलाई यस्तो एउटा अमेजिङ एउटा वार्म welcome पाउँदाखेरि चाहिँ यस्तो ट्रुली ब्लेस्ड हुँदो रहेछ कि आमा, यस्तो पनि रहेछ लाइफमा, होइन। हामी चाहिँ यस्तो अमेजिङ एउटा प्लेटफर्ममा आइसकेपछि चाहिँ संसारभरिको जुन अन्टरप्रिनर अथवा इन्डिभिजुअलले चाहिँ आफूले चाहिँ चिन्ने एउटा मौका पायो, आफूले पनि आफ्नो बिजनेस पार्टनरलाई चाहिँ पर्सनली भेट्न पाउँदाखेरि चाहिँ त्यो अर्कै एउटा वार्म हुँदो रहेछ, होइन। त्यसले गर्दाखेरि चाहिँ एकदम मजा आयो, होइन। त्यो कुरा मैले एक्सप्रेस गर्नु पनि सक्दिनँ, त्यो भयो। अर्को कुरा चाहिँ हरेक डलर अब यहाँ नेपाल आज रुपियाँमा चाहिँ त्यो स्पेन्ड गर्दाखेरि, हरेक पैसा स्पेन्ड गर्दाखेरि मैले डिजिटल बिजनेसलाई चाहिँ thank you भनेर भन्छु। किनभने त्यो पैसा चाहिँ मैले चाहिँ आफ्नै त्यो अनिदो रातहरू, जुन जति पनि च्यालेन्जेसहरू थियो, जति पनि स्लिपलेस नाइटहरू थियो, नानीहरूलाई चाँडो सुताएर हुन्छ कि के गरेर कसरी हुन्छ, अथवा चाहिँ मैले चाहिँ जति पनि हार्डवर्क गरेर मैले कमाएको त्यो पैसा मैले बिजनेस पार्टनरलाई चाहिँ हेल्प गरेर यसरी चाहिँ ग्लोबल बिजनेसमा एउटा प्लेटफर्ममा यसरी चाहिँ आफूले चाहिँ एउटा एज एन अन्टरप्रिनर बनेर चाहिँ सोसियल मिडियामा एट्र्याक्सन मार्केटिङ गरेर कमाएको पैसा, त्यो पैसा हरेक पैसा स्पेन्ड गर्दाखेरि चाहिँ मैले डिजिटल बिजनेसलाई thank you भनेर भन्छु र चाहिँ भित्र यस्तो एउटा ग्रेटफुल फिल हुन्छ कि thanks to this business, यो बिजनेसले लाइफ कहाँ पुऱ्यायो, होइन। पहिला कस्तो लाइफ थियो, पछि लाइफ कस्तो भयो भन्ने कुरा चाहिँ मैले चाहिँ त्यसरी चाहिँ मैले चाहिँ हरेक रुपियाँमा मैले चाहिँ त्यसरी चाहिँ मैले चाहिँ ग्रेटफुल एक्सप्रेस गर्छु, त्यो भयो, होइन। अनि अर्को कुरा चाहिँ आफ्नो गाउँठाउँमा, आफ्नो देशमा, आफ्नो जुन जन्मेको ठाउँमा चाहिँ आउनु पर्दो रहेछ। त्यसको लागि चाहिँ म पैसा टन्नै कमाउँछु अनि बल्ल चाहिँ म आउँछु, त्यो होइन रहेछ।
पैसा भन्ने कुरा चाहिँ जति पनि कमाइ पनि हामीले पुग्दैन होइन। सो स्पेसली प्यारेन्ट्स अथवा चाहिँ नानीको आमा बुवा हुनुहुन्छ भने चाहिँ अझै आफ्नो नानी बाबुलाई चाहिँ आफ्नो देशमा ल्याउनु पर्दो रहेछ। आफ्नो रुट चाहिँ कहाँ चाहिँ हो त, तपाईँ कहाँबाट जन्मेर चाहिँ कुन चाहिँ ठाउँबाट तपाईँ आउनु भएको हो, तपाईँ चाहिँ हामी प्यारेन्ट्स चाहिँ हामी चाहिँ कहाँबाट आएको भन्ने कुरा चाहिँ आफ्नो नानी बाबुलाई चाहिँ थाहा होस्, स्पेसली विदेशमा भएको मान्छेहरूलाई चाहिँ। सो त्यो चाहिँ मैले यो अहिलेको जुन एउटा भेकेसनबाट त्यो कुरा चाहिँ मैले महसुस गरेँ। अब छिटोभन्दा छिटो चाहिँ यस्तो वान मोर डेकेड पछि आउने होइन कि अब विदेशमा के अरे नेपालमा आउँदाखेरि चाहिँ 2-3 वर्ष 2-3 वर्षमा चाहिँ आउनु पर्दो रहेछ। सो that नानीहरूलाई थाहा होस् कि स्पेसली होइन उनीहरूलाई चाहिँ विदेशको लाइफ चाहिँ कस्तो छ, नेपालमा आउँदाखेरिको लाइफ कस्तो छ, एकदम पिसफुल, रस छैन होइन, स्पेसली गाउँमा होइन, एकदम तपाईँको चाहिँ हरियाली चराचुरुङ्गी देख्छ, तपाईँको चाहिँ पशुपालन देख्छ, त्यहाँ खेतबारी देख्छ। अब एउटा सानो एउटा उदाहरण होइन, मेरो नानी बाबुले चाहिँ उता विदेशमा हुँदाखेरि जहिले पनि ब्रेकफास्टमा के खाने भनेर सोद्धाखेरि चाहिँ जहिले पनि हामी सातु हुन्छ नि त्यो चाहिँ खाने भने त्यहाँ पनि हप्तामा एकचोटि कहिले कहिले दुईचोटि म दिने कोसिस गर्छु होइन। अब यहाँ चाहिँ कस्तो हुन्छ चाहिँ अब त्यही उनीहरूलाई कति खुसी हुने, एभ्री डे मर्निङमा त्यही खाने ल। अब यहाँ 1.5 मन्थ भइसक्यो, एभ्री डे चाहिँ मर्निङमा त्यही खाने ब्रेकफास्ट खाइरहेको छ क्या। अनि उनीहरूलाई थाहा छैन कि विदेशमा हुँदा त्यो कहाँबाट उम्रेर आएको, कतिजनाको हात छ, कसरी त्यो टेबलमा पुग्यो, त्यो खानेकुरा चाहिँ कतिको हार्डवर्क गरेर चाहिँ आफ्नो टेबलसम्म पुगेर चाहिँ आफू खाँदैछु भन्ने कुरा थाहा छैन नानीहरूलाई होइन। सो गाउँमा पुगेर चाहिँ एक्ज्याक्टली सबै कुरा मैले देखाउन पाएँ, कसरी रोप्दो रहेछ, कसरी उम्रिँदो रहेछ होइन, त्यसलाई पानी लाउनुपर्छ, त्यसलाई चाहिँ गोड्नुपर्छ। अनि अहिले चाहिँ ठ्याक्कै एकदम राम्रो सिजनमा गएको हुनाले चाहिँ अहिले चाहिँ एकदम येल्लो कलरमा छ त्यो गहुँ चाहिँ होइन। त्यो गहुँहरू देख्दाखेरि अनि पछि चाहिँ घरमा आइसकेको पुरानो लास्ट इयरको गहुँहरू चाहिँ घरमा हुँदाखेरि चाहिँ उनीहरूले सुरुमा स्यान्ड सोचेछ क्या, स्यान्ड दाइ हेर्नु न बालुवा के खेल्दो रहेछ, मजाले खेलेर पकाउँदो रहेछ नानीहरूले। अनि मैले राम्ररी भनेको उनीहरूलाई होइन, यो भनेको चाहिँ खानेकुरा हो जुन तिमीहरूले ब्रेकफास्टमा एभ्री डे तिमीहरूले त्यही खान्छु खान्छु भनेर चाहिँ भन्ने त्यो गहुँ चाहिँ यो चाहिँ हो होइन। यो यहाँ आउनु यस्तो ए सबै जुन एउटा हुन्छ प्रोसेस हुन्छ सबै कुरा चाहिँ मैले यसरी एक्सप्रेस गरेर चाहिँ प्र्याक्टिकली त्यो भन्न पाउँदाखेरि चाहिँ नानीहरूले स्पेसली मेरो ठुलो नानी होइन, अलिकति ठुलो एज छ होइन, उसले चाहिँ सबै कुरा चाहिँ रियलाइज गर्यो क्या, यस्तो पो रहेछ होइन, यो यति आफ्नो टेबलमा त्यो खानेकुरा पाउनुको लागि चाहिँ यति धेरैजनाको हात रहेछ, यति धेरै हार्डवर्क प्रोसेस गरेर बल्ल चाहिँ आफ्नो टेबलमा आएर चाहिँ हामी खाँदै रहेछ भन्ने कुरा चाहिँ उनीहरूले चाहिँ यहाँ विदेशमा होइन कि यहाँ आएर चाहिँ उनीहरूले चाहिँ स्पेसली गाउँमा चाहिँ त्यो कुराहरू चाहिँ देख्न पाउँदाखेरि मैले आफूलाई चाहिँ प्र्याक्टिकली भन्न पाउँदाखेरि चाहिँ एकदम प्राउड फिल भयो, त्यो भयो होइन। अर्को कुरा चाहिँ के हो भनेदेखि चाहिँ उनीहरूले चाहिँ विदेशमा चाहिँ जहिले पनि खान्छु लाउँछु त्यो गर्छु, एकैछिनमा त्यहाँ एभाइलेबल हुन्छ। अब गाउँमा त्यो हुँदैन। अब यो त काठमाडौँ भइहाल्यो, गाउँको कुरा गर्नु पर्दाखेरि गाउँमा त्यो हुँदैन। सो एउटा आफ्नो सावर लिनुको लागि चाहिँ 45 मिनट्स हिँड्दै जानु पर्दाखेरि चाहिँ अनि त्यतिखेर बल्ल यिनीहरूलाई महसुस भयो कि हामी कतिको चाहिँ प्रिभिलेज छौँ, हामी ग्रेटफुल हुनुपर्छ है। गाउँमा त एउटा नुहाउनुको लागि पनि 45 मिनट्स हिँडेर चाहिँ नुहाउनु पर्दो रहेछ भन्ने कुरा, यस्तो कुराहरू चाहिँ मैले चाहिँ यो अहिलेको भेकेसनमा नानीहरूलाई चाहिँ प्र्याक्टिकली देखाउनु पाउँदाखेरि चाहिँ एकदम चाहिँ प्राउड मोमेन्ट, प्राउड उनीहरूले चाहिँ थाहा पायो कि यो यस्तो पो रहेछ भन्ने कुराहरू। सो त्यस्तो कुराहरू चाहिँ धेरै छ होइन। यो यस्तो कुराहरू मैले देख्न पाउँदाखेरि चाहिँ आफूले चाहिँ अब चाहिँ अलिकति छिटो छिटो चाहिँ के अरे नेपालमा आउनु पर्दो रहेछ भन्ने कुरा थाहा पाएँ। र चाहिँ अर्को कुरा चाहिँ नानीहरूले चाहिँ नेपालमा आएपछि आफ्नो के अरे बाजे बजै, आफ्नो सिब्लिङ्स अरू कजिन्सहरू उहाँहरू सबैसँग चाहिँ त्यो एउटा कनेक्सन चाहिँ बिल्ड भयो। सुरुमा चाहिँ फोनमा कुरा गर्थ्यो भने हाई भन्ने यतिकै कुरै गर्नु मान्दैन होइन। अब यहाँ आएर चाहिँ एकदम मजाले चाहिँ म नहुँदाखेरि पनि मेरो दाइसँग, भाउजूसँग, काका काकी उहाँहरूसँग चाहिँ कनेक्सन बिल्ड गरेर चाहिँ कम्युनिकेसनहरू सिक्दाखेरि यसरी चाहिँ गर्दाखेरि चाहिँ आफूलाई चाहिँ धेरै कुरामा चाहिँ राम्रो एउटा ब्लेसिङ्सको कुरा भयो। अनि अर्को कुरा चाहिँ बाआमाबाट ब्लेसिङ्स नानीहरूले पाउँदाखेरि त्यो जस्तो अब राम्रो भयो त कसैले पनि अब त्यो महसुस गर्न सक्दैन होला क्या। सो त्यसले गर्दाखेरि चाहिँ नेपालको भेकेसन मेरो पेजमा तपाईँले चाहिँ के अरे फलो गर्नुभएको छैन भने फलो गरेर एकचोटि हेर्नुहोस्, तपाईँ मुस्ताङमा अहिले नै अहिले जान्छु भन्ने जस्तो फिल हुन्छ। अझै कति पिक्चर्सहरू छ होइन मैले होइन। सो मेरो बिजनेस पार्टनर अहिले शोभना दिदीहरू जो दिदीहरू हुनुहुन्छ उहाँहरू जहिले पनि निमा दिदी, निमा सिस म त मुस्ताङमा आउनुपर्छ कि क्या हो भनेर कतिजना त्यसरी भन्नुहुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ एकदम प्राउड फिल हुन्छ, राम्रो राम्रो भयो। अझै अब यस्तो हुँदो रहेछ क्या लास्ट लास्टमा अब जाने बेला पो भयो, अब जानुपर्छ। अब उता मुस्ताङमा हुँदा हुँदाखेरि पनि रमाइलो क्षणहरू एकदम आफूले चाहिँ एक्सपिरियन्स भइरहेको छ, तर भित्र मन फेरि के हुन्छ, एक दिन त म त जानु पो पर्छ त भन्ने चाहिँ फिल हुँदो रहेछ क्या।
सो त्यसले गर्दा चाहिँ नेक्स्ट टाइम आउँदाखेरि चाहिँ अलिकति लामो भेकेसनमा आउनुपर्छ कि क्या हो जस्तो चाहिँ फिल भइरहेको छ। सो अलिकति लामो भयो क्या हो यसको आन्सर चाहिँ। Thank you so much Amarji.
होइन, यो जरुरी छ, किनकि यो कुरा किन बुझ्न जरुरी छ भने एउटा ग्लोबल डिजिटल बिजनेसले जुन चाहिँ एउटा दिएको अपर्च्युनिटी, जहाँबाट हामीले ग्र्याब गरेर इन्कम त छँदैछ, त्यो बाहेकको जुन चाहिँ तपाईँले भन्नुभयो, नेपालमा आएर तपाईँको ठुलो छोरीले जे कुराहरू सिक्न पाउनु भनेको तपाईँ नै प्राउड मम हुनुभएको छ कि अहिले। किनभने यो मोमेन्ट यदि यो तपाईँले बिजनेस जोइन नगरेको भए सायद तपाईँ अहिले अमेरिकामै हुन्थ्यो, त्यही नै डेली रुटिन हुन्थ्यो, त्यही नै खानेकुराहरू हुन्थ्यो। र जुन किसिमको नेपालमा सिब्लिङ्स भेट्नेदेखि लिएर यो प्राकृतिक कुराहरू कस्तो हो, यो अर्ग्यानिक फलफुलहरू, सागसब्जीहरू कसरी फुल्छ होइन, फल्छ भन्ने कुराहरू बुझ्न पाउनु नै ठुलो कुरा हो। र यसै हामीले भनेका छैनौँ कि यो एउटा चाहिँ लाइफ चेन्जिङ अपर्च्युनिटी हो भनेर, यो एउटा पनि जीवन्त उदाहरण हो भन्न चाहन्छु। ल, thank you so much Amarji, तपाईँको एउटा कमेन्टले धेरै कुरा चाहिँ सुन्न पायौँ। ओके, फेरि ब्याक टु कमेन्ट। अनि फेरि शोभनाजीले चाहिँ "Definitely Nima sis, positive mindset goes long way in everything you do" भनेर भन्नुहुन्छ। Of course, of course. अनि अमरजीले "Very good speech, I am watching live from USA, Maryland" भन्नुभएको छ। Thank you so much Amarji. अनि सुन्ता गौतम एन्ड कम्पनीजीले पनि "हेलो धीरजी एन्ड निमा सिस, नमस्ते, वाचिङ लाइभ फ्रम काठमाडौँ" भन्नुभएको छ। ल, चाँडै नै हजुरहरूलाई चाहिँ भेटाइदिनु पर्ला जस्तो लागिरहेछ, बी प्रिपेयर भन्न चाहन्छु। अनि त्यस्तै शिला, हेलो नमस्ते भन्नुभएको छ। नमस्ते, नमस्ते सेवारो। अनि त्यस्तै सुन्ताजीले चाहिँ "Yes, absolutely true sis, we are so proud and blessed to have such flexibility business" भन्नुभएको छ। त्यस्तै निर्मला उदासीले "नमस्ते the and दाई, वाचिङ फ्रम कोरिया" भन्नुभएको छ। त्यस्तै हाम्रो आङबन्दी शेर्पाजीले पनि "नमस्ते धीरज bro and Nima sis, watching live from Hong Kong" भन्नुहुन्छ। Thank you so much. अनि त्यस्तै अमरजीले "OMG sis, you are one of the top and best leaders. I am really proud with you. When you get here, you need to tell all historic here" भन्नुभएको छ। Of course, she gonna share everything what she got होइन, म त्यही भन्न चाहन्छु। ओके, त्यो सँगसँगै फेरि फेसबुकमा पनि छ है। सुदेशना राई दिदीले चाहिँ "हेलो धीरज भाइ एन्ड निमा बहिनी, वाचिङ लाइभ फ्रम नक्कीकोट ललितपुर" भन्छ। Thank you so much दिदी। त्यस्तै सबिना लाखा बहिनीले "हेलो नमस्ते, oh wow, happy to see you both in one frame, watching live from Bhaktapur, Nepal" भन्नुभएको छ। अनि गुन्जन राईजीले नि "हेलो नमस्ते दाई एन्ड दिदी, वाचिङ लाइभ फ्रम हङकङ" भन्नुभएको छ। Thank you so so much. Okay, अब नेक्स्ट क्वेसन यही नै छ तपाईँको लागि है। र यो थुप्रै जो जतिले चाहिँ अहिले गर्न डराइरहेछन् या गरिरहेछन् उहाँहरूको लागि। So as an introvert, what was your biggest internal battle when you first started putting yourself out there and building and
Thank you so much for this question. So यो त एकदम मेरो लागि नै तपाईँले बनाउनु भएको छ क्वेसन चाहिँ होइन। सो यसमा धेरैजना रिलेट हुने कुरा हो। अहिले यो मैले बोलिरहेको कुराहरू देख्दाखेरि, मेरो यो अहिलेको एक्सपिरियन्सहरू तपाईँले देख्दाखेरि चाहिँ निमा सिस इन्ट्रोभर्ट छैन होला भन्ने तपाईँले सोच्नुहुन्छ होला, तर म धेरै टाइम नलिकन छोटो मिठोमा भन्छु होइन। So as an introvert, as a newbie, मैले चाहिँ सुरु सुरुमा चाहिँ 2.5 इयर्स अगाडि यो बिजनेस स्टार्ट गरेको हो होइन। सो त्यतिखेर चाहिँ म आफ्नो कस्तो थिएँ भने त्यो अलिकति भन्छु होइन। म एकदम इन्ट्रोभर्ट नेचरको, वे इन्ट्रोभर्ट नेचरको। मैले चाहिँ अहिलेसम्म चाहिँ डिजिटल बिजनेस जति पनि आउनु भएको छ नयाँ न्युबिजहरू, उहाँहरूले चाहिँ यसो हेर्दाखेरि म जस्तो इन्ट्रोभर्ट त छैन होला जस्तो लाग्छ होइन। सो मलाई चाहिँ क्यामेरा फेस गर्नुको लागि एकदम गाह्रो लाग्थ्यो फर्स्टमा होइन। त्यसपछि चाहिँ अब छोरी हुनु र बुहारी हुनुमा धेरै कुरामा डिफ्रेन्ट छ। त्यो सबैजना छोरीहरूले चाहिँ एउटा एक्सपिरियन्स गर्ने एउटा कुरा हो होइन। सो छोरी हुँदाखेरि जस्ट एउटा नर्मल छोरी हो, त्यो एकदम सजिलो कुरा हो। र बुहारी भइसकेपछि आफ्नो माइन्डसेट यसरी चेन्ज हुँदो रहेछ कि कसले के भन्ला भन्ने कुरा अझै धेरै हिट हुँदो रहेछ एज अ नेपाली सोसाइटीमा होइन। त्यो चाहिँ विदेशमा पनि, नेपालमा पनि, जहाँ पनि होइन। सो त्यो हुँदाखेरि चाहिँ आफूले चाहिँ मैले चाहिँ बिजनेस त स्टार्ट गरेँ, मेरो आफ्नो एकजनाको डिसिजनबाट स्टार्ट गरेको बिजनेस हो। यत्रो धेरैजना फ्यामिली हुनुहुन्थ्यो होइन युएसमा, नेपालमा, कसैले पनि मलाई ग्रिन लाइट दिनुभएको थिएन। सबैजनाको एउटा के थियो भनेको चाहिँ यो स्क्याम बिजनेस हो। पहिले पहिले हाम्रो सोसाइटी योले यो बिजनेस गर्नुभएको थियो, एमएलएम समथिङ के के गर्नुभएको थियो, त्यही बिजनेस आएको हो, नगर भनेर भन्ने। र चाहिँ धेरैजनाको चाहिँ के थियो भने चाहिँ तिमी फस्यौ भन्ने, त्यो त्यस्तो हुँदाखेरि अथवा धेरैजना चाहिँ नगर भनेर पुरै रेड लाइट हुँदाखेरि हुँदाहुँदै पनि म एकजनाले चाहिँ मैले चाहिँ डिसिजन लिएर स्टार्ट गरेको बिजनेस हो। हो, त्यसले गर्दाखेरि पनि मलाई चाहिँ एज अ न्युबी के हुन्थ्यो भित्रबाट भन्दाखेरि, अनेस्ट कुरा गर्नुपर्दाखेरि चाहिँ मलाई एकजनाले मात्रै चाहिँ गर न त, गर न भनेर भनिदिनु हुन्थ्यो नि भन्ने चाहिँ त्यतिखेर चाहिँ हुन्थ्यो, होइन। अनि त्यतिखेर एकजना मात्रै कस्तो छ तिम्रो बिजनेस, राम्रै भइरहेछ भनेर सोध्ने मान्छे एकजना मात्रै भएको भए मलाई कति मोटिभेसन मिल्थ्यो भने त्यतिखेर यस्तो एक्सपेक्ट गर्थेँ मैले, होइन। तर अहिले आएर यस्तो एक्सपेक्ट गर्नु हुँदैन रहेछ। त्यो एक्सपेक्ट गर्ने नै होइन रहेछ कि आफ्नो बिजनेस हो, आफैले गर्दै जाने हो। र एज अ न्युबी मैले सुरु सुरुमा चाहिँ सोसियल मिडियामा एज एन अन्टरप्रेनर भएर चाहिँ सोसियल मिडियामा एट्र्याक्सन मार्केटिङ गर्दाखेरि पोस्टिङ एभ्री सिङ्गल डे गर्नुपर्छ। सो पोस्टिङको कुरा गर्नुपर्दाखेरि चाहिँ, एउटा पोस्टिङको मात्र कुरा गर्नुपर्दाखेरि चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ कुनै कुनै यस्तो दिनहरू पनि थियो कि पोस्टिङ गरिसकेको कुराहरू पनि मैले चाहिँ डिलिट गर्थेँ। त्यो किन भन्दाखेरि चाहिँ कसले के भन्ला, होइन, बुहारी भइसकेर किन यसरी चाहिँ सोसियल मिडियामा आएर चाहिँ आफ्नो पिक्चर त्यहाँ हाल्नु पर्यो, आफ्नो भिडियो हाल्नु पर्यो भन्ने चाहिँ आउँथ्यो मलाई, नेगेटिभ कमेन्ट्स आउँथ्यो र मेसेज पनि आउँथ्यो, डाइरेक्टली आउँथ्यो त्यतिखेर। सो त्यतिखेर चाहिँ एज अ न्युबी मलाई हिट हुन्थ्यो, किन त्यसरी भनेको होला, म त राम्रै बिजनेस गरिरहेको छु, लिगल बिजनेस गरिरहेको छु, मलाई किन त्यसरी भन्नु पर्यो भनेर त्यतिखेर त्यस्तो आउँथ्यो। र त्यो कुराले कति कुरामा मलाई हिट गर्थ्यो। अनि त्यसले गर्दाखेरि चाहिँ अझै आफ्नो कन्फिडेन्स चाहिँ अझै त्यो अब पहिलाको अलिकति सुरुमा एउटा आउने एउटा माइन्डसेट र पछि यो कुराहरू सोच्दाखेरि चाहिँ अझै आफूलाई डाउन फिल हुँदो रहेछ त्यतिखेर, होइन। सो त्यसले गर्दाखेरि चाहिँ डिलिट गर्ने पोस्टहरू पनि थियो। अनि कुनै कुनै यस्तो पोस्टहरू पनि थियो कि पिक्चरहरू 20 पल्ट सोच्थेँ मैले, यो पोस्ट गरौँ कि नगरौँ भन्ने कुराहरू, अनि त्यस्तोहरू थियो, होइन। अनि अर्को कुरा चाहिँ के थियो भने चाहिँ एज एन इन्ट्रोभर्ट मैले चाहिँ जिन्दगीमा कहिले पनि मान्छेसँग यसरी चाहिँ फेस टु फेस पनि धेरै बोल्दैन थियो, होइन। स्कुलमा हुँदाखेरि I was bright student, होइन, क्लासमा जहिले पनि फर्स्ट, सेकेन्ड, फर्स्ट नै हुन्थ्यो धेरै धेरै जस्तो, होइन, एसएलसीसम्म, होइन। हुँदाखेरि पनि क्लासमा त्यो बोल्नुपर्छ, अलिकति अगाडि आउनुपर्छ भन्दाखेरि चाहिँ मलाई चाहिँ त्यो गाह्रो लाग्थ्यो। हो, त्यस्तो नेचरले गर्दाखेरि चाहिँ जिन्दगीमा कहिले पनि मान्छेसँग यसरी फेस टु फेस बोल्ने, क्यामेरा फेस गर्ने चाहिँ मेरो थिएन। हो, त्यसले गर्दाखेरि चाहिँ क्यामेरा फेस गर्नुको लागि यति गाह्रो भएको थियो कि धीरज दाई, होइन, मलाई मात्रै थाहा छ कि क्यामेरा फेस गर्नुपर्छ भन्दाखेरि चाहिँ त्यो मुटु ढुक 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 हुने, अनि मलाई चाहिँ आएको कुरा पनि बिर्सिन्थ्यो। अनि स्पेसली चाहिँ एउटा स्क्रिनमा धेरैजना स्क्रिन मान्छेहरू, इन्डिभिजुअलहरू देख्दाखेरि अझै बिर्सिने त्यस्तो हुन्थ्यो। र चाहिँ सोसियल मिडियामा, के अरे, बिजनेसमा आएर अफिसियल अन्टरप्रेनर बनिसकेर पनि सुषमा दिदीको जुन विकली टिम ट्रेनिङ हुन्छ, हामी त्यतिखेर थोरैजना थियो, होइन, 20-25 जना, धेरैजना आएपछि 25 जना, थोरैजना आएपछि 18-19 जना हुन्थ्यो। त्यतिको बिचमा पनि मलाई चाहिँ क्यामेरा अन गर्नको लागि यस्तो डर लाग्थ्यो। मैले चाहिँ अलमोस्ट 3 मन्थ बिजनेसमा आइसकेर चाहिँ वेबसाइट बनिसकेर सबै कुरा भइसकेर पनि 2.5 मन्थ, अलमोस्ट 3 मन्थ भन्दा पनि केही फरक पर्दैन, होइन। मैले चाहिँ क्यामेरा अन गरिनँ। सोसल, के अरे, पोस्टिङ चाहिँ गर्थेँ, तर चाहिँ यसरी चाहिँ म चाहिँ कहिल्यै क्यामेरा अन गरेर चाहिँ टिम ट्रेनिङमा बस्दैन थियो। अब त्यतिखेर किन भन्दाखेरि थोरैजना हुनुहुन्थ्यो र चाहिँ यसरी क्यामेरा अन गरेपछि दिदीले देख्नुहुन्छ र मलाई क्वेसन सोध्नुहुन्छ, मलाई आउँदैन, आएको कुरा पनि बिर्सिन्छ भन्ने त्यस्तो खालको माइन्डसेट थियो, होइन। सो त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ एक दिन चाहिँ म आफू आफूले भनेँ, होइन, यसरी बसेर हुँदैन, होइन, म क्यामेरा अन गर्छु, दिदीले सोधे पनि नसोधे पनि मलाई आएको कुरा भन्छु, आएन भने चाहिँ म आएन भनेर भन्छु भनेर मैले आफैले एक दिन चाहिँ क्यामेराको अगाडि, के अरे, मिररको अगाडि आफै आफैले भनेको। कसैले पनि मलाई चाहिँ यो गर त्यो गर भन्नु पर्दैन थियो र चाहिँ त्यो खास मैले त्यसो एक्सपेक्ट पनि गर्दैन थियो, होइन। सो त्यो दिनदेखि चाहिँ मैले चाहिँ क्यामेरा अन गरेँ र त्यही दिन दिदीले क्वेसन्स आयो, किन अब कहिले क्यामेरा अन नगर्ने मान्छे अब त्यो दिन क्वेसन प्रहार भइहाल्यो, होइन। अनि मैले आन्सर दिएँ कि दिइनँ त्यो मलाई थाहा छैन, किन नर्भसनेसले गर्दाखेरि चाहिँ मैले अलि याद छैन, होइन। सो त्यो दिनदेखि मैले चाहिँ क्यामेरा अन गरेर बसेँ। सो त्यो दिनदेखि चाहिँ मैले चाहिँ यसरी चाहिँ आफूलाई चाहिँ प्रेजेन्ट गरेँ कि जति पनि लाइभ च्यालेन्जहरू दिनुहुन्थ्यो, जति पनि टिम ट्रेनिङहरू हुन्छ, सबै त्यो दिनदेखि चाहिँ मैले बिस्तारै बिस्तारै आफूले चाहिँ यसरी चाहिँ जुन एउटा कम्फर्ट जोनबाट बाहिर निस्किने कोसिस गरेँ। सो त्योहरू चाहिँ मेरो लागि एकदम चाहिँ गाह्रो थियो सुरुमा, होइन। अनि पछि चाहिँ के हुँदो रहेछ भनेदेखि चाहिँ जब तपाईँ चाहिँ त्यो एउटा बबलबाट बाहिर निस्किनुहुन्छ नि, त्यहाँदेखि चाहिँ अर्को संसार तपाईँले देख्नु हुँदो रहेछ। अर्को संसार देखेपछि यत्तिकै नै कन्फिडेन्ट आउँदो रहेछ। र चाहिँ आफूले जुन मैले एउटा बोलेको थिएँ, 3 मिनटको भिडियो हालेर चाहिँ सोसियल मिडियामा हालेको थिएँ पब्लिकली, होइन, त्यो एउटा भिडियो 3 मिनटको भिडियो रेकर्ड गर्नुको लागि मलाई लाग्यो बिहानको 7 बजीदेखि रातिको 11 बजीसम्म। कति ट्राई गरेँ होला। त्यतिखेर चाहिँ मेरो मेन्टरले भिडियो बनाऊ, हाम्रो कोचले भिडियो बनाऊ भनेकै होइन, आफैले कोसिस गरेको, किन मलाई यति धेरै इन्क्वायरी आउँथ्यो, यति धेरै इन्क्वायरी आउँथ्यो, दिनमा कतिवटा लिड आउँथ्यो होला मलाई पनि याद छैन, होइन। त्यसले गर्दा चाहिँ एउटै भिडियो बनाएपछि सबैजनालाई चाहिँ थाहा होस् भनेर एउटा भिडियो बनाएँ। अनि मलाई थाहा पनि थिएन कि त्यो भिडियो चाहिँ पब्लिकली हालेर मैले सुतेको, होइन।
भोलि बिहान उठ्दाखेरि त म त पुरै भाइरल पो भएको रहेछ होइन। अनि त्यहाँदेखि चाहिँ आफ्नै बिजनेस पार्टनरहरूले चाहिँ मलाई चाहिँ, बहिनी तिम्रो चाहिँ जुन एउटा बोल्ने तरिका छ, एउटा हुन्छ नि एउटा ट्युन छ, एक्सेन्ट त्यो चाहिँ अरूभन्दा डिफ्रेन्ट छ। त्यतिखेर शेर्पाहरू भोटेहरू थिएन हाम्रो डिजिटल बिजनेसमा, म मात्रै फर्स्ट थियो होइन। अनि मेरो चाहिँ अलिकति चाहिँ अब एकदम प्रष्ट एकदम जुन त्यो नेपाली चाहिँ छैन होइन, त्यसले गर्दा चाहिँ अझै सुन्न मन लाग्ने हुँदो रहेछ कि मान्छेहरूलाई चाहिँ। अनि त्यो हुँदाखेरि चाहिँ वाउ, तपाईँको नेपाली त अर्कै नेपाली, त्यो त कहाँ पहिला जमानामा सुनेको जस्तो लाग्छ भनेर मान्छेहरूले चाहिँ आफ्नै बिजनेस पार्टनरले चाहिँ यसरी इन्करेज गर्दाखेरि कति सुनौँ सुनौँ लाग्ने साउन्ड भनेर यस्तो कुराहरू सुन्दा आफूले चाहिँ त्यो चाहिँ पाउँदाखेरि चाहिँ वा मैले जे बोलेँ राम्रै बोलेको रहेछ भनेर चाहिँ अझै इन्करेजमेन्ट आउँदो रहेछ। सो त्यसको लागि चाहिँ जति पनि अहिले सबैजना हुनुहुन्छ, लिडरहरू हुनुहुन्छ होइन, फेलो लिडरहरू सबैजना चाहिँ thank you so very much भनेर भन्छु होइन। सो त्यो थियो होइन। अनि मेरो अर्को एउटा सुरु सुरुमा एउटा मलाई चाहिँ एउटा च्यालेन्ज भएको चाहिँ के थियो भनेदेखि चाहिँ मलाई चाहिँ भित्र यस्तो एउटा कुराले हिट गर्थ्यो कि अर्काले के चाहिँ भन्ला भन्ने कुरा सबैभन्दा मलाई हिट गर्ने त्यही नै थियो सुरुमा। पोस्टिङ गर्नुहोस् कि तपाईँको चाहिँ जेसुकै गर्नुहोस्, जस्तोसुकै गर्नुहोस्, मलाई त्यो कुराले चाहिँ हिट गर्थ्यो होइन। अनि जुन दिन मैले चाहिँ एउटा मोटिभेसनल पोडकास्ट सुनेँ होइन, त्यतिखेर चाहिँ त्यहाँ चाहिँ यही कुरा भन्दो रहेछ क्या, जब तपाईँ चाहिँ अर्काले के चाहिँ भन्छ भन्ने कुरा तपाईँको माइन्डसेटमा राख्नुभयो भने तपाईँ कहीँ पुग्दैन, कहीँ जाँदैन। तपाईँलाई थाहा हुनुपर्छ तपाईँ के चाहिँ काम गर्दै हुनुहुन्छ। एज लङ एज तपाईँले चाहिँ म राम्रो काम गर्दैछु, म लिगल काम गर्दैछु, म चाहिँ एउटा प्राउड काम गर्दैछु, म अर्कालाई हेल्प गर्दैछु, म आफू ग्रो भइरहेको छु भन्ने कुरा त्यति थाहा छ भने, आफूलाई विश्वास छ भने चाहिँ त्यो जुन अर्काले के भन्ला भन्ने कुरा चाहिँ माइन्डसेट त्यो हटाइदिनुहोस् भन्ने कुरा एउटा मोटिभेसनल एउटा त्यहाँबाट पनि मलाई धेरै कुरामा चाहिँ हेल्प पाइयो। सो यही नै थियो मेरो जुन सुरु सुरुमा पब्लिकली एउटा कहिल्यै चाहिँ 10 वर्षमा एकचोटि जुन एउटा के अरे के भन्छ प्रोफाइल चेन्ज गर्ने मान्छे होइन, त्यस्तो मान्छेहरू चाहिँ पब्लिकली आउँदाखेरि गाह्रो चाहिँ भयो होइन। तर त्यो गाह्रो भयो भनेर बसेको भए त्यतिखेर मैले चाहिँ जुन गर्नुपर्ने कामहरू नगरेको भए अहिले आएर म आफूले चाहिँ one of the successful entrepreneur भनेर चाहिँ यसरी चाहिँ ग्लोबली चाहिँ यसरी चाहिँ लाइभमा आएर मैले प्राउडली भन्न सक्छु होला, सक्दैन थियो होला। सो त्यसले गर्दाखेरि चाहिँ जति पनि यो जर्नीमा हुनुहुन्थ्यो, जति पनि इन्डिभिजुअलहरू सबैजनालाई चाहिँ thank you so very much. तपाईँहरूले गर्दाखेरि म यहाँसम्म पुगेको हो होइन, एक्लैले यहाँ पुग्नै सक्दैन होइन। So thank you so much दाई, back to you.
Thank you so much, thank you so much. म यसको लागि चाहिँ के गर्नेछु भने यस, किनभने यो एकदमै सुन्नुपर्ने कुरा हो, किनकि यहाँ अझ पनि मान्छेहरूले यो बिजनेसै सुरु गरेको हुँदैन, म बोल्न सक्दिनँ, म त्यस्तो कम्फोर्ट जोनबाट बाहिर निस्किन सक्दिनँ, मेरो फ्यामिलीले के भन्ला। अब म जहिले पनि के भन्छु भने एउटा लिड्स जो बुझ्न आउँछ, तपाईँले यो बिजनेस बुझ्नको लागि यदि गर्नको लागि हो भने चाहिँ म्युचुअल अन्डरस्ट्यान्डिङ राख्नुहोस्, किनभने यो बिजनेसमा थुप्रै थुप्रै बिजनेस पार्टनरहरूले श्रीमानले गरेको श्रीमतीलाई थाहा छैन, श्रीमतीले गरेको श्रीमानलाई थाहा छैन। तर यो बिजनेस लिगल हो, यो बिजनेस विश्वव्यापी हो, जहाँबाट पनि गर्न मिल्छ। यसबाट तपाईँको लिगल पैसा नै आउने हो, ट्याक्स पनि त्यही अनुसार फाइल गर्ने हो। इभन हामीले नेपालमा पनि 5% TDS tax तिरेरै हामीले चाहिँ पैसा पाइरहेछौँ यो बिजनेसबाट भनेपछि why not. त्यही भएर चाहिँ तपाईँहरूसँग त्यस्तो डर छ भने चाहिँ त्यस्तो कुरालाई चाहिँ सेयर गर्नुहोस्, सेयर गर्दा चाहिँ राम्रो हुन्छ। र मेन कुरा गाह्रो भन्ने जुन शब्द छ, त्यो गाह्रो भन्ने शब्द जबसम्म तपाईँले आफ्नो माइन्डबाट हटाउन सक्नुहुन्न, जहिले पनि तपाईँलाई चाहिँ गाह्रो नै हुन्छ, किनभने त्यो गाह्रो भन्ने शब्दले तपाईँलाई चाहिँ दबाएर राख्छ। सायद तपाईँसँग ट्यालेन्ट हुनसक्छ, तपाईँसँग पोटेन्सियल हुनसक्छ, तर त्यो गाह्रो भन्ने चिजले, त्यो डरले गर्दाखेरि चाहिँ तपाईँसँग भएको क्यापेसिटीलाई पनि गुमाउन सक्नुहुनेछ। त्यही भएर चाहिँ यस्तो कुराहरूलाई चाहिँ याद गर्नु होला भनेर चाहिँ मैले एउटा एपिसोड अब एउटा म चाहिँ एउटा एजुकेसनल इन्फर्मेटिभ किसिमको भिडियोहरू पनि पोस्ट गर्ने गर्छु। सो नेक्स्टमा चाहिँ यही भिडियो चाहिँ म राख्नेछु र हजुरहरूले हेरेर चाहिँ मलाई कमेन्ट गर्नु होला भन्न चाहन्छु। Okay, thank you. फेरि पनि कमेन्ट है, हाम्रो गणेश चुराई हो कि क्या, चुराली, ओके, गणेश चुराली चाहिँ हेलो गाइज नमस्कार, good morning from Chicago USA भन्नुहुन्छ। Thank you so much Ganeshji भन्न चाहन्छु। अनि त्यस्तै thank you for sharing great information, thank you Ganeshji. अनि त्यस्तै राजु प्रसाद गुप्ताजीले पनि इन्फर्मेटिभ भन्नुभएको छ। अनि त्यस्तै हाम्रो सावित्री थापा हुनुहुन्छ है, हेलो नमस्ते top leaders watching live from Germany. अस्ति नै मैले उहाँलाई पनि यो लाइभ सेसनमा चाहिँ बोलाइसकेको छु। She is from Germany है। सो एकदमै thank you so much Savitri, तपाईँसँग यो लाइभ सेसन सकेपछि कुरा गरौँला, एकचोटि कुरा पनि गर्नु छ भन्दै हुनुहुन्थ्यो। So I will call you back very soon. त्यस्तै हाम्रो भुपीजीले हेलो भाइ एन्ड बहिनी, all the way from Toronto Canada, you guys are bringing such a precious topic on the table.
We as a immigrant are so connected with Nima's experience in Nepal भन्नुभएको छ। यस, अफकोर्स, जतिजना इमिग्रेन्ट हुनुहुन्छ, सायद यही नै किसिमको सेम स्टोरी तपाईँहरूको पनि हुनसक्छ, त्यो म भन्न चाहन्छु। त्यस्तै हाम्रो सुस्मिता लिम्बू दिदीले, हेलो नमस्ते, wow, I am so happy to see you both of you in one frame, watching live from Virginia, USA, sending you both lots of love and best wishes. Have an amazing live session भनेर। Thank you so much Susmita दिदी भन्न चाहन्छु। त्यस्तै हाम्रो इन्द्र कुमार घले गुरुङ दाजुले पनि, good morning leaders, I am watching live from California. Thanks for sharing your true value, my idol leader Nima Wangmo Gurung भनेर चाहिँ भन्नुभएको छ। Thank you so much.
Thank you, Bena, so much.
Thank you so much Indra दाजु। अनि त्यस्तै हाम्रो डिम्पल तामाङ मोक्ताङ है, अनि उहाँले पनि, उहाँ चाहिँ अहिले नर्वेबाट हुनुहुन्छ। Thank you, नमस्ते बोथ अफ you भन्नुभएको छ। भन्दा भन्दै उहाँले वाचिङ लाइभ फ्रम नर्वे पनि भन्नु भइहाल्यो। Thank you so much डिम्पलजी, र तपाईँलाई ढिलै भए पनि फोर्थ माइल स्टोन एचिभ गर्नुभएकोमा चाहिँ धेरै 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 बधाई भन्न चाहन्छु तपाईँलाई यहीँबाट। Huge congratulations. Okay, so म ब्याक टु अब अर्को क्वेसनतिर लागेँ। सो क्वेसन यस्तो छ, what is the biggest misconception people have about becoming an entrepreneur, especially for mothers who want to start something of their own? Back to you.
मिसकन्सेप्सनको कुरा गर्नुपर्दाखेरि चाहिँ धेरै छ होइन, तर म केही अप्सन्सहरू, पोइन्ट्सहरू भन्छु होइन। एज एन अन्टरप्रेनर धेरैजनाले चाहिँ एउटा बिजनेस स्टार्ट गर्नुको लागि चाहिँ धेरैजनाको एउटा मिसकन्सेप्सन के छ भनेदेखि चाहिँ यसमा चाहिँ एक्सपिरियन्स हुनुपर्छ होला, किनभने अनलाइनमा काम गर्ने हो, अनलाइनमा चाहिँ एक्सपिरियन्स हुनुपर्छ होला, बिजनेस ब्याकग्राउन्ड हुनुपर्छ होला भन्ने त्यो पनि एउटा मिसकन्सेप्सन छ। र अर्को कुरा चाहिँ सोसियल मिडियामा आएर यसरी चाहिँ बोलिराख्नुपर्छ होला, यसरी चाहिँ जहिले पनि यसरी एक्टिभ हुनुपर्छ होला भन्ने पनि एउटा मिसकन्सेप्सन छ होइन। अनि र चाहिँ अर्को कुरा चाहिँ एज एन आमा, as a stay at home mom, सबैजनाको एउटा मिसकन्सेप्सन चाहिँ के छ भनेदेखि चाहिँ मसँग त दुईजना नानी छ, मेरो त एकजना नानी छ, म त घरमै नानी टेक केयर गरेर बस्छु, मसँग त टाइमै छैन भनेर पनि धेरैजनाको एउटा थिङ्किङ त्यस्तो छ होइन। सो यसमा म as a stay at home mom, दुईजना नानीको आमा, मैले के भन्छु भनेको चाहिँ सुरुमा कुनै पनि एक्सपिरियन्स हुनु पर्दैन, तपाईँ चाहिँ जिरो लेभलबाट आउनुहोस्, हामी सबैजना स्क्रचदेखि स्टार्ट गर्ने हो। जस्ट हाम्रो धीरज दाई र मैले चाहिँ स्क्रचबाट स्टार्ट गरेको जस्तै गरेर चाहिँ सबैजना चाहिँ स्क्रचदेखि स्टार्ट गर्ने हो। तपाईँ चाहिँ जस्तोसुकै ब्याकग्राउन्ड होस्, तपाईँ एउटा फिजिकल बिजनेस ओनर होस् कि तपाईँ डक्टर्स हो कि इन्जिनियर होस्, जस्तोसुकै एउटा साधारण इमिग्रेन्ट होस्, सुरु गर्ने भनेको तपाईँको स्टार्ट जुन एउटा स्क्रच लेभलदेखि चाहिँ ट्रेनिङ साइडदेखि स्टार्ट गर्ने भएको हुनाले चाहिँ एक्सपिरियन्स चाहिँदैन। र चाहिँ धेरैजनाको चाहिँ as a stay at home ममको चाहिँ अब अथवा चाहिँ नानी टेक केयर गर्ने आमाहरूको चाहिँ के चाहिँ एउटा मिसकन्सेप्सन चाहिँ धेरैजनाको चाहिँ मसँग टाइम छैन, नानी टेक केयर गर्नुपर्छ, घरको काम गर्नुपर्छ, म त धेरै बिजी नै छु, खाना पकाउनुपर्छ, घर सफा गर्नुपर्छ भन्ने धेरैजना त्यो हुन्छ। र चाहिँ एज अ नेपाली कसको घरमा चाहिँ हामीले चाहिँ दाल भात पकाउँदैन? दाल भात त सबैजनाको चाहिँ फेभरेट हो, त्यो खानै पर्छ, त्यो सर्भाइभ हुनैपर्छ। र चाहिँ मैले चाहिँ के भन्छु भने चाहिँ मैले चाहिँ नानी दुईजना टेक केयर गरेर, घरको काम गरेर, एभ्रिथिङ मै एकजना एउटा इन्डिभिजुअलले काम गरेर चाहिँ यो बिजनेस गर्न सकिरहेको छु भनेपछि तपाईँले किन सक्नु हुँदैन? त्यसको लागि आफ्नो माइन्डसेट चेन्ज गर्नुपर्छ। तपाईँ चाहिँ जिन्दगीभरको लागि यसरी नै एउटा हाउस होल्ड काम गरेर, नानी टेक केयर गरेर, घरको जुन एउटा खाना बनाएर एउटा हुन्छ नि, तपाईँको चुलोमा मात्रै सीमित भएर बस्ने कि तपाईँ एउटा अन्टरप्रेनर बनेर अहिलेको जमानामा होइन, मान्छे चाहिँ डिजिटल एरामा पुगिसक्यो, त्यो डिजिटल एरामा चाहिँ डिजिटल बिजनेस गरेर चाहिँ हामी यसरी चाहिँ दिनको मिनिमम 2 आवर्स, मिनिमम 2 आवर्स मात्रै दिएर चाहिँ किन चाहिँ हामी चाहिँ एउटा नयाँ स्किल्स सिकेर चाहिँ आफू किन चाहिँ एउटा फाइनेन्सियल इन्डिपेन्डेन्ट नहुने? स्पेसली चाहिँ पहिला म चाहिँ आफ्नो हस्बेन्डको इन्कममा चाहिँ मैले पुरै 100% चाहिँ यसरी चाहिँ डिपेन्ड गरेर बस्थेँ र चाहिँ त्यो चाहिँ नगर्नुहोस्। जति पनि नानीको आमा हुनुहुन्छ, बेबी एक्सपेक्ट गर्दै हुनुहुन्छ, अथवा चाहिँ तपाईँहरू चाहिँ बेबी प्लानिङमा हुनुहुन्छ, अथवा चाहिँ म जस्तो चाहिँ नानी पाएर घरमा चाहिँ नानी मात्र टेक केयर गरेर बस्नु भएको छ, तपाईँले चाहिँ म एउटा के एउटा सजेस्ट गर्छु भनेको चाहिँ आफ्नो खुट्टामा उभिनुहोस्। तपाईँ पनि तपाईँको वाइफ, तपाईँको स्पाउसलाई, तपाईँको फ्यामिली मेम्बर्सलाई चाहिँ फाइनेन्सियली तपाईँ चाहिँ सपोर्ट गर्नुहोस्। तपाईँलाई यत्तिकै पनि कन्फिडेन्ट आउँछ, तपाईँलाई यत्तिकै पनि रेस्पेक्ट आउँछ होइन। त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ के अरे सोसियल मिडियामा यसरी अन्टरप्रेनर बन्नुको लागि चाहिँ तपाईँको चाहिँ मिसकन्सेप्सन भन्दाखेरि पनि क्लियर हुनुहोस्, हामीसँग कनेक्टमा आउनुहोस्, धीरज दाईसँग तपाईँले सोध्नुहोस्, यो बिजनेस स्टार्ट गर्नुको लागि तपाईँको चाहिँ के के स्किल्सहरू चाहिन्छ, मैले त यो यो सुनेको छु, यो सही हो कि होइन भनेर चाहिँ तपाईँ चाहिँ क्लियर हुनुहोस्, क्ल्यारिटी हुनुपर्छ होइन। किनभने कुनै पनि काम गर्नुहोस्, कुनै पनि बिजनेस स्टार्ट गर्नुहोस्, कुनै पनि तपाईँको एउटा नयाँ जर्नी स्टार्ट गर्नुहोस्, त्यो जर्नीमा तपाईँले चाहिँ आफू क्लियर हुनुपर्छ, थाहा हुनुपर्छ।
त्यो अर्काको एउटा हुन्छ नि, नेपाली भाषामा रे रे भन्छ नि, यो हो रे, त्यो हो रे भनेर, त्यसमा हामीले चाहिँ त्यो बिलिभ गर्नु भएन। सो त्यही हो मिसकन्सेप्सन, त्यसलाई चाहिँ क्लियर पार्नु पऱ्यो हामीले चाहिँ, होइन? सो त्यसले गर्दाखेरि चाहिँ बिजनेस लिगल बिजनेस हो। अहिलेसम्म यत्रो वर्ष चाहिँ 52 इयर्ससम्म यो बिजनेस यसरी चाहिँ मार्केटमा रन गर्दै आएर पनि मान्छेहरूको चाहिँ एउटा कन्सेप्सनमा चाहिँ यो इलिगल बिजनेस हो यो चाहिँ भनेर त्यस्तो तपाईँको चाहिँ कन्सेप्सन छ भने चाहिँ तपाईँ चाहिँ एकदम रङ एरामा हुनुहुन्छ। किनभने अहिलेको जमानामा तपाईँ चाहिँ फिजिकली गएर चाहिँ हामीलाई सोध्नु पर्दैन नि त। तपाईँ त अहिले त अनलाइनमा हो, सोसियल मिडिया अहिलेको चाहिँ जमानाको चाहिँ one of the strongest platform, huge platform भन्ने नि सोसियल मिडिया हो। तपाईँ टिकटकबाट, तपाईँको चाहिँ इन्स्टाग्रामबाट, फेसबुकबाट, युट्युबबाट, जहाँबाट पनि तपाईँले चाहिँ हाम्रो धीरज दाईलाई अथवा तपाईँको पेजमा कसको चाहिँ यो बिजनेसको बारेमा चाहिँ इन्फर्मेसन आउँछ, तपाईँको त्यहाँ गएर तपाईँले चाहिँ क्लियर हुनुहोस्, होइन? त्यो हुनुहोस्। र चाहिँ अरू भन्दाखेरि पनि मैले चाहिँ धेरैभन्दा धेरै नानीको आमालाई चाहिँ इन्सपायर गर्न चाहन्छु, इन्सपायर गर्न चाहन्छु। किनभने धेरैजनाको नानीको आमाको चाहिँ मिसकन्सेप्सन के हुन्छ भनेदेखि चाहिँ, ठिकै छ, पहिले म नानी टेक केयर गर्छु, पहिले म चाहिँ फ्यामिली टेक केयर गर्छु, त्यसपछि म चाहिँ आफ्नो एउटा करियर चाहिँ म स्टार्ट गर्छु, अथवा चाहिँ मेरो जुन एउटा पहिलाको एउटा ड्रिम जब अथवा what ever तपाईँको एउटा छ, त्यो चाहिँ म कन्टिन्यू गर्छु भन्ने हुन्छ धेरैजनाको। मेरो पनि सेम थिङ त्यही नै थियो, होइन? 30 वर्षभित्र म दुईवटा नानी जन्माउँछु, त्यसपछि चाहिँ म चाहिँ आफ्नो एउटा जुन एउटा त्यो एउटा छ करियर हुन्छ अथवा what ever dream जब एउटा हुन्छ स्टडिज, त्यो चाहिँ म चाहिँ फर्दर स्टडिज गर्छु भन्ने मेरो त्यो प्लान थियो। तर त्यो होइन रहेछ। तपाईँलाई चाहिँ आजकलको जमानामा कुन चाहिँ मान्छेले चाहिँ 2 घन्टा सोसियल मिडियामा युज गर्दैन मिनिमम, त्यो पनि 5 घन्टा 6 घन्टा पनि गर्ने, स्पेन्ड गर्ने, स्क्रोल गर्ने मान्छे हुनुहुन्छ। सो त्यही टाइमलाई चाहिँ उता जुन सोसियल मिडियामा स्क्रोल नगरिकन चाहिँ यता तपाईँले चाहिँ स्किल्सहरू सिकेर, स्पेसली मार्केटिङको स्किल्सहरू सिकेर तपाईँले चाहिँ एट्र्याक्सन मार्केटिङ, तपाईँले चाहिँ उता क्लाइन्ट कस्टमर्स खोज्न जाने हो भने कि तपाईँलाई चाहिँ सोध्न आउने त्यस्तो चाहिँ स्किल्सहरू चाहिँ यहाँ चाहिँ फ्रीमा सिकेर चाहिँ कसरी सर्भाइभ हुने, कसरी चाहिँ तपाईँ चाहिँ एउटा अन्टरप्रेनर बन्ने भन्ने कुरा चाहिँ यहाँ तपाईँले चाहिँ सिक्न पाइन्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँ चाहिँ जति पनि मिसकन्सेप्सन कुराहरू छ, क्लियर हुनुहोस्। धीरज दाईसँग कनेक्टमा भएर तपाईँले चाहिँ फर्स्ट स्टेप चाहिँ के चाहिँ हो त, सेकेन्ड स्टेप चाहिँ के चाहिँ हो त भन्ने कुरा तपाईँले चाहिँ वान अन वान सेसन लिनुहोस्। त्यो गर्दाखेरि तपाईँलाई अझै क्लियर हुन्छ। र चाहिँ आफूले जिन्दगीमा केही न केही गर्नु नै छ भने तपाईँले चाहिँ अर्काको कुरा सुनेर होइन, आफ्नो मनको कुरा सुन्ने, आफूलाई बिलिभ गर्ने, जुन तपाईँले एउटा ट्रस्ट गर्नुभएको छ, त्यो ट्रस्ट एउटा छ एउटा सिस्टम, त्यसलाई चाहिँ ट्रस्ट गर्ने। र तपाईँको आजकलको जमाना भनेको चाहिँ जहाँ पनि गएर तपाईँले रिसर्च गर्न मिल्छ। तपाईँले चाहिँ ड्यु डिलिजेन्स गर्नुहोस् बिजनेसमा, होइन, स्टार्ट गर्नुभन्दा अगाडि। किन यो बिजनेसमा चाहिँ धीरज दाईसँग तपाईँले कनेक्ट हुने बित्तिकै तपाईँ चाहिँ अहिलेको अहिले तपाईँ चाहिँ अफिसियल बिजनेस ओनर हुनुपर्छ भन्ने छैन नि त। तपाईँ आफैले चाहिँ भिडियोहरू हेर्नुहोस्, आफैले एक्सप्लोर गर्नुहोस्, आफैले क्वेसन सोध्नुहोस्, क्लियर हुनुहोस्, डिसिसन लिने आफैले हो। त्यसले गर्दाखेरि चाहिँ मिसकन्सेप्सनहरू धेरै छ, अनि त्यसले गर्दाखेरि चाहिँ सबै क्लियर मैले चाहिँ नगरे पनि मैले केही पोइन्ट्सहरू चाहिँ मैले चाहिँ आजको लाइभमा चाहिँ सेयर गरेँ। Thank you दाई, back to you.
Thank you so much for informative answer भन्न चाहन्छु। र भन्न चाहिँ मैले मात्र सुहाउँछ जस्तो छ है, नत्र give a round of applause भन्दाखेरि चाहिँ कस्तो कस्तो लाग्छ मलाई। Anyways, okay, thank you so much.
के अरे, जमाना यहाँ पुग्यो भने अब यहाँ मान्छे पनि चाहिँदैन अडियन्सको लागि, हेर्नुहोस् त यहाँ।
Of course, of course, yes.
बाहिर म त त्यो सर्टको कलर पनि मिल्दो रहेछ अहिले, हेर्नु न नि भित्रको।
अलमोस्ट मिल्छ। अब यो भनेको भाइब्स हो के बहिनी, किनकि एउटा भाइब्स मिलिसकेपछि यो बिजनेसले हामीलाई एउटा बिजनेस पार्टनर मात्र होइन, एउटा brother, sister, soul brother, soul sister, एउटा फ्यामिली दिएको छ। प्रायःले यसलाई सेकेन्ड फ्यामिली भन्छ, but I would like to say first family नै भन्न चाहन्छु। किनभने जुन चाहिँ फर्स्ट फ्यामिली भनेको कस्तो हुन्छ भने, जस्तो मैले यो बिजनेस सुरु गर्दाखेरि तेरो पैसा कमाइ भयो, कस्तो छ तेरो, चलिरहेछ, एउटा नेगेटिभ वेले सोध्ने एउटा ढङ्ग हुन्छ कि, we can feel it, होइन? त्यो तपाईँलाई पनि सायद तपाईँ आफैले भन्नुभयो कि कतिपय पोस्टहरू पनि सोचेर मैले पोस्ट गर्थेँ र कहिलेकाहीँ डिलिट पनि गर्नुपर्ने भन्ने हजुरले पनि भन्नुभयो। सो यस, अफकोर्स, मेरोमा पनि त्यस्तो थियो। तर यो बिजनेसबाट पाएको जुन चाहिँ फ्यामिली छ, त्यहाँबाट अलमोस्ट तपाईँको चाहिँ मोटिभेट गर्ने, इन्सपायर गर्ने, होइन, एजुकेट गर्ने र सपोर्ट गर्ने भएको कारणले गर्दाखेरि चाहिँ यही फ्यामिलीमै घुलमिल हुन चाहिँ रमाइलो लाग्दो रहेछ कि बहिनी। अब I don't know what about your feelings, होइन, किनकि तपाईँ त नेपाल आउनुभयो, आफ्नै ओन फ्यामिलीदेखि लिएर सिब्लिङसँग त भेट्नुभयो, त्यो भनेको त यो एकदमै रमाइलो कुरा हो आफ्टर लङ इयर, होइन, तपाईँ अमेरिकाबाट नेपाल आउनुभयो। तर यो बिजनेसबाट जति मैले पाएको छु, दाजुहरू, बहिनीहरू, दिदीहरू, तपाईँदेखि लिएर थुप्रै बिजनेस पार्टनरहरू, त्यहाँबाट जहिले पनि सपोर्ट मात्र पाइन्छ कि एउटा गुड विसेस, एउटा मोटिभेट गर्ने किसिमको कुराहरू चाहिँ पाउने गर्छौँ। त्यही भएर पनि म यो बिजनेसमा जोडिएको सबै मान्छेलाई चाहिँ म पहिलो परिवारै भन्न रुचाउँछु है त। सो त्यो चाहिँ मेरो आफ्नो कुरा भयो। ओके, त्यस्तै हाम्रो, सरी, रिना केसीजीले चाहिँ नमस्ते, वाचिङ लाइभ फ्रम जापान भन्नुभएको रहेछ। Thank you रिनाजी, thank you so much for watching us, supporting us. Dimple Tamang मुक्ताङजीले चाहिँ ए सरी, तपाईँ अस्ति फोर्थ हुनुभएको थियो, तुरुन्तै फिफ्थ हुनुभएको छ। Oh my God, she is doing so good job है। मलाई चाहिँ हेर्दा हेर्दै उहाँ चाहिँ अब पहिला पोर्चुगलबाट नर्वे जानुभएको थियो, धेरै पनि भएको छैन, तर I don't know why they are doing so good. Sabina Bajracharya बहिनीले पनि त्यस्तै राम्रो गरिराख्नु भएको छ। And as far I know, she got three distributor in a week. त्यो भनेको त अहिलेसम्म मैले थाहै छैन निमा बहिनी, एकै हप्तामा तिनजना डिस्ट्रिब्युटर हुनु भनेको मैले सुनेको छुइनँ। सायद it was the first time for me है। तपाईँलाई थाहा छ भने चाहिँ सेयर गर्नु होला। सो त्यो चाहिँ हाम्रो सबिना बज्राचार्य बहिनीले चाहिँ एचिभ गर्नुभएको थियो। She is from Portugal, so उहाँकै मेन्टर हुनुहुन्छ। सो उहाँको मेन्टी, डिम्पलको चाहिँ मेन्टी, डिम्पलजीको मेन्टी चाहिँ सबिना बहिनी भयो। So okay, so huge congratulation once again. अब चाँडोभन्दा चाँडो सिक्स माइलस्टोन भएर चाहिँ 3000 चाहिँ बोनस चाँडो खाइहाल्नु होला भन्न हामी चाहिँ चाहन्छौँ। त्यस्तै रमिता श्रेष्ठजीले हेलो नमस्ते भन्नुभएको छ। नमस्ते रमिताजी। अनि त्यस्तै हाम्रो सृजन श्रेष्ठजीले, ओ वा, उहाँ त हाम्रो जापानकै पावर कपल हो नि, होइन र? सो नमस्ते, वाचिङ लाइभ फ्रम जापान भनेर छ। Thank you so much सृजनजी। कुनै दिन हजुरलाई पनि अब म इन्भिटेसन पठाउँछु, यसो मेरो चाहिँ इन्भिटेसनलाई चाहिँ स्वीकार गर्नुहोला र मेरो यही स्केलिङ ड्रिम्स लाइभ विथ धीरज मालाकारमा चाहिँ आउनुहोला भन्न चाहेँ। त्यस्तै हाम्रो पङ्कज मण्डलजीले नमस्ते, watching live from Boston, USA भन्नुभएको छ। वा, आज थुप्रै तपाईँको फ्यान फलोवर्सहरू क्या हो निमाजी, धेरैजना अमेरिकाबाट आएका छन् त आज।
Thank you so much सबैजनालाई। Thank you, thank you.
अनि त्यस्तै मेरो वन्डरफुल मेन्टर है, कोच पनि हुनुभयो प्रेमा राई। धीरज एन्ड निमा बहिनी watching live from Virginia, USA. Thank you for sharing your valuable insights भन्छ। Thank you so much Prema for supporting us भन्न चाहेँ। ओके, सो अब यो अलिकति मान्छेहरूलाई यो यस्तो कुराहरू गर्दाखेरि कहिलेकाहीँ चाहिँ मोनोटोनस हुन्छ कि, त्यही भएर अलिकति म चाहिँ ऱ्यापिड फायर क्वेसनतिर लागेँ है त। सो एकदमै छोटो मिठो, जस्ट यस अर नो अथवा तपाईँले के एक्जाम्पल दिँदा पनि हुन्छ। So what change first, your income, your confidence or your mindset?
What change first?
What change first? Your income?
लेख्नु भएको छ नि तपाईँले यहाँ।
हजुर?
तपाईँले यहाँ लेख्नु भएको छ स्क्रिनमा, भन्नु त, फेरि भन्नु त दाइ।
ए okay. So what change फर्स्टमा चाहिँ अप्सन छ, your income हो कि your income, कहाँ गयो हेर्दा, okay, your income, Your confidence or your mindset?
confident. Confident भन्छु।
Okay, very nice. अनि त्यस्तै अब हुन त तपाईँकै लागि हो यो, introvert or extrovert, which one makes a better entrepreneur?
Of course extrovert हो नि त अहिले त। एक्स्ट्रोभर्ट भएपछि बेटर अन्टरप्रेनर।
अनि what is one habit that completely change your life?
Mindset.
Yes. अनि motherhood or business, which has taught you more about leadership?
लिडरसिपको लागि चाहिँ बिजनेस नै हो, entrepreneur.
Yes, of course. So what matters more in this business, talent, consistency or courage?
Consistency भन्छु म, आफ्नो एक्सपिरियन्स अनुसार कन्सिस्टेन्सी।
रमाइलो लागिरहेछ है ऱ्यापिड फायर, म यस्तै यस्तै बोल्छु। So what was harder, leaving Nepal or building yourself in America?
Harder भन्नुभयो दाइ?
What was harder, leaving Nepal or building yourself in America?
America नै हो नि गाह्रो त, किनभने यहाँ त सजिलो छ नि त, यहाँ त केही छैन, पिस, तपाईँको चाहिँ फ्रिडम, सबै कुरा चाहिँ यहाँ चाहिँ। अब आफ्नो स्वदेशमा आउँदाखेरिको फ्रिडम जस्तो त कहाँ हुन्छ दाइ, त्यो त कम्पेयरै गर्न सक्दैन नि। कर्मथलो र जुन जन्मभूमि त त्यो huge different.
Yes, of course. I do agree as well. So, what is one thing you had to sacrifice to become successful?
सेक्रिफाइस चाहिँ अहिलेको लागि चाहिँ जति पनि हुन्छ नि, अब पार्टी सार्टी अथवा चाहिँ साथीसँग घुलमिल गर्ने, त्यो एउटा हुन्छ नि एउटा फ्रिडम, त्यो अन्टरप्रेनर बन्नुभन्दा अगाडिको जुन एउटा लाइफस्टाइल थियो नि, जहाँ पनि घुम्न जाने, ओके भनेर जाने, त्यो चाहिँ म अहिलेको लागि सेक्रिफाइस गर्छु। अनि त्यो कुरा चाहिँ मैले चाहिँ यसमा लाएर चाहिँ 35 पुग्नुभन्दा अगाडि चाहिँ म चाहिँ एउटा के भन्छ, रिटायरमेन्ट भएर चाहिँ बस्ने, त्यो चाहिँ हो दाइ। त्यो चाहिँ सेक्रिफाइस गर्छु अहिलेको लागि चाहिँ, त्यही नै गरिरहेको छु अहिले पनि।
यस, मैले यो कुरा भन्ने बित्तिकै मैले सुषमा दिदीको एउटा कुरा पनि कुरा सुनेको थिएँ कि उहाँको जुन टिभी छ, उहाँले चाहिँ कता हो लुकाएको छ अथवा कतै चाहिँ बन्द गरेको छ, किनकि उहाँले चाहिँ यो बिजनेस आएकोदेखि, डे वानदेखि नै उहाँले चाहिँ म केही गर्छु, निन्द्रा लाग्दैन केटाकेटी हो भन्दै उहाँ सायद कहिलेकाहीँ त 2 घन्टा पनि सुत्नुहुन्न जस्तो लाग्छ कहिलेकाहीँ है, किनकि डेमा पनि हाम्रो 2-3 बजे पनि मेसेजहरू आइराख्ने गर्थ्यो। त्यही भएर चाहिँ हो, यस त्यो सेक्रिफाइस चाहिँ अहिले गऱ्यो भने चाहिँ मेबी विदिन 5 इयर्स तपाईँले एउटा अर्ली लाइफ रिटायरमेन्ट पाउनुहुन्छ र त्यसपछिको जुन चाहिँ लाइफ छ त्यो इन्जोय गर्नुहोस्। तर अहिलेको लागि चाहिँ hardship is more important. Okay, so last question.
दिदीको दाइको म एउटा के अरे कनेक्ट गरिहाल्छु भने दिदीको जुन घरमा जाँदाखेरि चाहिँ उहाँको टिभी थियो होइन, खाटको मुनि हाल्नु भएको रहेछ। अनि यसरी हाल्दाखेरि चाहिँ स्क्र्याच भएको चाहिँ बिचमा यस्तो स्क्र्याच। सो त्यो चाहिँ दिदीले हालेको भित्र निकाल्नु भएको छैन रहेछ क्या। सो त्योहरू देख्दाखेरि चाहिँ हामी इन्सपायर हुँदो रहेछ कि दिदीको घरमा गएर चाहिँ यस्तो कुराहरू देख्दाखेरि चाहिँ उहाँ यतिकै त सक्सेस भएको होइन, केही सेक्रिफाइस गरेर पो सक्सेस हुने हो नि त। त्यही नै हो भन्न खोजेको दाइ।
तर त्यस्तो सेक्रिफाइस पनि होइन जस्तो लाग्छ है, किनभने यो त एउटा भनौँ न, मान्छेहरूले यो बिजनेसमा आउनु अगाडि चाहिँ यस अफकोर्स टिभी सोहरू हेर्ने गर्छ, मुभीहरू हेर्ने गर्छ, किनकि त्यो एज अ इन्टरटेनमेन्टको हिसाबले भयो। तर जब यो बिजनेसमा जोइन गर्छ, we have no time at all, किनभने हामीले त बिहान दिउँसो बेलुका त प्लान गर्नुपर्छ। कतिपयले त यो काम गर्दै कतिले अहिले पनि आफ्नो जबहरू गरिराख्नु भएको छ, बिजनेसहरू गरिराख्नु भएको छ, आवरली कामहरू पनि गरिराख्नु भएको छ। तर उहाँहरूले चाहिँ अहिले अलिकति सिरियस भएर चाहिँ आफ्नो लाइफलाई अलिकति रमाइलो गरेर तर यसलाई अलिकति सिरियसली लिएर चाहिँ काम गर्नुभयो भने चाहिँ यस अफकोर्स 4देखि 5 इयर्समा चाहिँ you will get early life retirement and त्यसपछि तपाईँको लाइफ झिङ्गालाला हुन्छ भन्न चाहन्छु। ओके, सो लास्टमा चाहिँ तपाईँलाई अन्तिम प्रश्न ऱ्यापिड फायरको, one word that describe your journey from Mustang to New York.
Mustang to New York के भन्छु भनेदेखि चाहिँ
That describe your journey.
म चाहिँ के भने अब एक्ज्याक्टली I know, एकछिन दाइ सोध्छु रे कि त्यो यो के अरे के भन्छ, ऱ्यापिड फायरमा त्यस्तै हुन्छ कि कस्तो माइन्ड ब्ल्याङ्क हुन्छ कि। ओके, मुस्ताङ टु त्यहाँ भन्दाखेरि चाहिँ म चाहिँ अब के भने एकदम सफ्ट स्पोकन भनेर भन्छु, किन त्यो पहिला पनि त्यस्तै थियो, अहिले पनि त्यस्तै छ। एकदम नरम तरिकाले, एकदम हार्स बोल्न सक्दैन थियो, अहिले पनि त्यही छ होइन। जिन्दगीमा कसैसँग पनि एउटा डिस्कसन अथवा त्यो चाहिँ भएको छैन होइन। सो त्यो चाहिँ मेरो पहिल्यैदेखि मुस्ताङदेखिको अहिलेसम्मको चाहिँ त्यही नै छ मेरो लागि चाहिँ। त्यो चाहिँ मेरो लागि।
सो तपाईँले त्यो फिल गर्नुभयो, तर मेरो लागि चाहिँ तपाईँलाई वान वर्डमा डिस्क्राइब गर्नु पर्दाखेरि चाहिँ कन्फिडेन्ट लेभल भन्न चाहन्छु, किनभने जुन किसिमको निमा वाङ्गो गुरुङ थियो बिफोर जोइनिङ this business, एउटा इन्ट्रोभर्ट, मान्छेहरूसँग खुलेर बोल्न नसक्ने होइन, एउटा भनौँ न अब आफ्नै एउटा लाइफस्टाइल थियो। तर यो बिजनेसमा आइसकेपछि यसरी ट्रान्सफर्म भयो कि अहिले निमा बहिनीले आफ्नो मात्रै जर्नी होइन कि जति अहिले नयाँ मेन्टीहरू छन्, यो बिजनेसमा आएका छन्, एउटा चाहिँ इन्सपिरेसन होइन, एउटा इन्सपायरिङ पर्सन भएर चाहिँ आउनु भएको छ, उभिनु भएको छ। त्यही भएर यहाँ थुप्रै मान्छेहरूले चाहिँ हेरि पनि राख्नु भएको छ भन्न चाहन्छु है त। Okay, thanks for rapid fire session, त्यो पनि सकियो भन्न चाहन्छु। ओके, फेरि पनि हाम्रो कमेन्ट पढ्नतर्फ लागौँ। लाक्पा दिकी शेर्पा दिदीले चाहिँ "हेलो निमा सिस एन्ड धीरज भाइ, वाचिङ लाइभ फ्रम नेपाल" भन्नुहुन्छ। बाई the way, उहाँ पनि बौद्धमै हुनुहुन्छ है, मिल्छ भने भेट्नु होला लाक्पा दिकी दिदी।
ल भेटौँ न दिदी, बौद्धमा हुनुहुन्छ भने चाहिँ।
बौद्धकै सराउन्डिङ हुनुहुन्छ। म पनि मिलेको खण्डमा यसो कल गरेर त्यही बौद्धमै घुम्न आउनु पर्ला जस्तो लागिरहेको छ। एक कफी बनता है, होइन त बहिनी? हामी आएर चाहिँ पक्कै पनि। यस, ओके। त्यस्तै हाम्रो रक्षा बहिनीले "नमस्ते दाई दिदी, धेरै धेरै माया, वाचिङ लाइभ फ्रम नुवाकोट नेपाल" भन्नुभएको छ। हाम्रो रक्षा खड्का भनेको चाहिँ उहाँ पनि अस्ति फोर्थ माइलस्टोन हुनुभयो है, उहाँले राख्नु भएको छ। ओके, सो यसरी नै हामी चाहिँ गर्दै जान्छौँ र अगाडि बढ्दै जान्छौँ, होइन त बहिनी? सो ओके, फेरि पनि क्वेसन छ। What is one failure or mistake in your business journey that taught you a lesson you you could never have learned from success? Floor is yours.
एउटा मिस्टेक भन्नुपर्दाखेरि चाहिँ मैले चाहिँ जति पनि ट्रेनिङहरू छ होइन, त्यो ट्रेनिङहरू चाहिँ मैले चाहिँ थाहा थियो मलाई, डे वानदेखि ट्रेनिङ फलो गर्नुपर्छ भन्ने थाहा त थियो होइन, तर त्यो ट्रेनिङहरू चाहिँ मैले चाहिँ फलो गरिनँ। अब पुरै कम्प्लिटली नगरेको होइन, कतिपय ठाउँहरूमा चाहिँ मैले चाहिँ ट्रेनिङहरू स्किप गरेकोहरू पनि थियो। सो त्यो चाहिँ मैले चाहिँ सुरु सुरुमा चाहिँ मिस्टेक गरेको थिएँ। त्यो मिस्टेकबाट चाहिँ मैले सिकेँ। पछि गएर चाहिँ मैले किन यो मलाई थाहा पाइनँ भनेर भन्दाखेरि चाहिँ ब्याक टु ट्रेनिङ साइटमा जाँदाखेरि सबै ट्रेनिङ साइटमा भएको देख्दाखेरि आफूले त्यो प्र्याक्टिकली थाहा पाउँदाखेरि चाहिँ ओहो, मैले त ट्रेनिङ पो स्किप गरेको रहेछ होइन, यसरी चाहिँ ट्रेनिङ चाहिँ किन दिएको रहेछ भनेदेखि चाहिँ स्टेप बाई स्टेप तपाईँको चाहिँ अर्काले हेल्प गर्न नपरोस् भनेर आफैले चाहिँ गर्न सकोस् भनेर दिएको रहेछ। तर मैले त्यो चाहिँ कुनै कुनै ट्रेनिङहरू चाहिँ मैले चाहिँ यसरी स्किप गरेको हुनाले चाहिँ मेरो यो यो चाहिँ गल्ती भएको रहेछ भन्ने कुरा चाहिँ थाहा पाएँ होइन। सो त्यो चाहिँ मैले चाहिँ सुरु सुरुमा चाहिँ मिस्टेक गरेको थिएँ। यो चाहिँ मैले चाहिँ यसरी चाहिँ अब अहिले आएर चाहिँ अब त्यो मिस्टेक नगरेको भए अहिले जति पनि मेरो मेन्टीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ मैले चाहिँ सिकाउनुको लागि चाहिँ मैले चाहिँ थाहा पाउँदैन होला, सक्दैन होला थियो होला होइन। त्यही मिस्टेकले गर्दाखेरि चाहिँ अहिले मलाई चाहिँ अब थाहा हुन्छ कि मैले चाहिँ यो यो कुरामा चाहिँ मैले चाहिँ यो मिस्टेक गरेको थिएँ भनेर चाहिँ अहिले चाहिँ एक्ज्याक्टली चाहिँ अब आउँदो रहेछ कि। सो त्यसले गर्दाखेरि चाहिँ मिस्टेक भनेको तपाईँको एउटा लर्निङ, तपाईँको एउटा अर्को एउटा प्रोसेस हो, रिडिरेक्सन हो तपाईँको चाहिँ। सो मिस्टेक हुनमा तपाईँ नडराउनुहोस्, मिस्टेक गर्नुहोस्, केही फरकै पर्दैन, र त्यो मिस्टेकबाट तपाईँले चाहिँ सिक्नु पऱ्यो। सो त्यही मिस्टेकले अहिले आएर चाहिँ सक्सेसफुल एउटा लिडर बन्न सफल भएको हुनाले चाहिँ त्यो मिस्टेकलाई चाहिँ म thank you so very much भनेर भन्छु। सो अहिले आएर चाहिँ हरेक ट्रेनिङमा त्यो जति पनि अपडेट हुन्छ ट्रेनिङहरू हेर्ने कोसिस गर्छु। मास्टर माइन्ड भनेर हुन्छ, त्यो मास्टर माइन्ड पनि मैले अलिकति जोड्न चाहेँ होइन दाइ। मास्टर माइन्डमा चाहिँ सुरु सुरुमा चाहिँ हाम्रो कोचले मास्टर माइन्ड हेऱ्यो भन्दाखेरि अँ हेरेँ दिदी भनेर भन्थेँ र मास्टर माइन्ड हेर्नुपर्छ है भनेर ओके भनेर भन्थेँ। तर प्र्याक्टिकली कतिपय कुराहरू चाहिँ मैले चाहिँ सुन्थेँ मात्रै। सो आफूलाई थाहा हुनुपर्दो रहेछ कि तपाईँ चाहिँ कस्तो खालको चाहिँ एउटा इन्डिभिजुअल हो भन्ने कुरा। कोही कोही मान्छेले सुनेपछि हुन्छ, कोही कोही मान्छेले लेख्नुपर्छ होइन, कोहीलाई चाहिँ प्र्याक्टिकली त्यो गरेपछि चाहिँ अनि हुँदो रहेछ होइन। तर म चाहिँ कस्तोमा पऱ्यो भने चाहिँ सुरु सुरुमा मैले मिस्टेक गरेको चाहिँ सुन्ने मात्रै, सुनेपछि चाहिँ मलाई चाहिँ त्यो प्र्याक्टिकली नहुँदो रहेछ, म त लेख्नु पर्दो रहेछ कि। अनि पछि पछि आएर चाहिँ मैले चाहिँ मास्टर माइन्डमा के के आज सिकेँ त, आज के के भन्नुभयो लिडर्सहरूले भन्ने कुरा चाहिँ आफूले चाहिँ प्र्याक्टिकली यसरी चाहिँ नोटमा लेख्दाखेरि चाहिँ अनि बल्ल चाहिँ मलाई चाहिँ ए आज मैले यो सिकेँ भने चाहिँ त्यो चाहिँ मलाई चाहिँ यस्तो हुँदो रहेछ, थाहा हुँदो रहेछ, सिक्दो रहेछ। सो त्यो कुराहरू चाहिँ मैले चाहिँ सुरुमा मिस्टेक गरेँ। अहिले आएर चाहिँ त्यो कुराहरू चाहिँ मैले चाहिँ मेरो मेन्टीले पनि सेयर गर्छु र मैले सिकेको भनेको चाहिँ त्योहरू चाहिँ थियो दाइ सक्सेस हुनुको लागि। त्यो अहिले चाहिँ त्यही ट्रेनिङ र मास्टर माइन्डहरूले गर्दाखेरि पनि धेरै कुरामा चाहिँ सक्सेसमा चाहिँ हेल्प हुँदो रहेछ पाउनुको लागि चाहिँ।
Thank you so much. यही हो, मलाई पनि त्यही लाग्छ है, किनकि मैले चाहिँ अब यो बिजनेसमा जोइन गरिसकेपछि चाहिँ मेरो मिस्टेक चाहिँ के थियो भने एउटा पर्फेक्सनको लागि थियो, एउटा राइट टाइम कुर्नु थियो होइन। किनकि मलाई के लाग्थ्यो भने अब कसैले चाहिँ यो बिजनेस बुझ्न आयो भने how can I explain them, किनकि मलाई थाहै थिएन, रोल प्लेहरू नै गरेको थिएन। कसैले चाहिँ यो बिजनेसको बारे के हो ल भन नि त भनेर सोध्यो भने त मैले भन्न सक्दिनँ थिएँ। अनि त्यसले गर्दाखेरि चाहिँ it took long long time to understand this business होइन। तर त्यही बेला चाहिँ आफूलाई जे जति आउँछ अथवा जे जति सुनेको छ, जति हाम्रो ट्रेनिङमा दिएको हुन्छ कुराहरू, त्यहाँबाट लर्न गरेर मैले बोलेको भए सायद मेरो जर्नी अलिकति चाँडो हुन्थ्यो होला। तर मिस्टेक के भयो भने मैले चाहिँ अलिकति आफू नै पर्फेक्ट हुनुपर्छ अनि त्यसपछि मात्रै चाहिँ यो बिजनेस गऱ्यो भने चाहिँ अलिकति राम्रो होला कि भन्ने जुन एउटा मिसकन्सेप्सन थियो, त्यो नै मेरो चाहिँ बिग मिस्टेक थियो। अनि त्यही भएर चाहिँ म अहिले जो जति न्युबिजहरू आउँछन्, जो जति नयाँ बिजनेस पार्टनरहरू यो बिजनेसमा आएका हुन्छन्, म उहाँहरूलाई जहिले पनि यही भन्ने गर्छु कि मिस्टेक गर्न नडराउनुहोस्, गल्ती गर्दैमा केही फरक पर्दैन, त्यहाँबाट तपाईँले झन् लर्न गर्नुहुन्छ र पर्फेक्सन र राइट टाइमको लागि कहिले पनि नकुर्नुहोस्, किनकि राइट टाइम भनेको अहिले नै हो। सो म चाहिँ यसरी चाहिँ भन्ने गर्छु है। सो ओके, ल अब जाँदा जाँदै अन्तिम क्वेसन चाहिँ यही छ है। So if someone is watching this live, is sitting at home, taking care of their family, but secretly wishing for more in life, what is the one message you want them to remember? Floor is yours.
Take action, action लिनुहोस् भनेर भन्छु।
किनभने जति पनि तपाईँले चाहिँ कन्टेन्टहरू देख्नुहुन्छ, हाम्रो यो लाइभ सेसन पछि रिप्लेहरू तपाईँले सुन्नुहुन्छ, त्यो सुनेर मात्रै चाहिँ मेरो यस्तो भए हुन्थ्यो, I wish भन्ने चाहिँ त्यो विस मात्रै राखेर हुँदैन। त्यसलाई तपाईँले चाहिँ प्र्याक्टिकली जब चाहिँ एक्सन लिनुपर्छ। त्यो एक्सन लिनुको लागि चाहिँ अर्काले भनेर, अर्काले मोटिभेट गरेर, अर्काले चाहिँ यो गर है भनेर गर्ने होइन कि हामीले चाहिँ आफैले एक्सन लिएको जस्तो गरेर चाहिँ एक्सन लिनु पऱ्यो। So action takers are the money makers भनेर त्यतिकै भनेकै होइन। सो एक्सन लिनुहोस् र चाहिँ लास्टमा चाहिँ धेरैजना मान्छेको चाहिँ एउटा यतिकै मान्छेको चाहिँ सोसियल मिडियामा कन्टेन्टहरू देख्दाखेरि यो बिजनेसको बारेमा थाहा पाएको लङ टाइम हुँदा हुँदै पनि तपाईँले चाहिँ हुन्छ नि, अब केही रिजेक्सन पाउँछ कि होइन, म यो बिजनेसमा जोइन गरिहालेँ भने चाहिँ रिजेक्सन पाउने पो हो कि भनेर तपाईँले चाहिँ भित्र एउटा फियर छ भने चाहिँ म के भन्छु भनेदेखि चाहिँ कुनै पनि काम गर्दाखेरि तपाईँ फिजिकल बिजनेस गर्नुहोस्, डिजिटल बिजनेस गर्नुहोस् अथवा जेसुकै नयाँ काम लाइफमा गर्नुहोस्, रिजेक्सन पाउनै पर्छ। जति धेरै रिजेक्सन तपाईँले कलेक्ट गर्नुहोस्, एनओ नो भन्ने शब्द तपाईँले धेरैभन्दा धेरै कलेक्ट गर्नुहोस्, त्यहाँबाट तपाईँले चाहिँ एउटा रिडिरेक्सन पाउँछ, तपाईँले एउटा नयाँ एउटा वे पाउँछ। अनि त्यहाँबाट तपाईँ एउटा वान अफ the एउटा स्ट्रङ्गेस्ट, एउटा सक्सेसफुल एउटा मान्छे तपाईँले बन्छ त्यहाँबाट। सो त्यसले गर्दाखेरि चाहिँ रिजेक्सन पाउँछ कि कसले के भन्ला भन्ने कुरा तपाईँले चाहिँ मनमा नराखिकन चाहिँ अहिलेको अहिले यो लाइभ सक्ने बित्तिकै चाहिँ हाम्रो धीरज दाईसँग चाहिँ कनेक्ट हुनुहोस् र कनेक्ट हुँदाखेरि चाहिँ म के भन्छु भनेदेखि चाहिँ स्टेप बाई स्टेप हुन्छ। कुनै पनि काम गर्दाखेरि तपाईँको चाहिँ अहिलेको अहिले तपाईँ चाहिँ बसेर चाहिँ आधी घन्टा, 1 घन्टा एक्सप्लेन गर्ने मान्छे पाउँदैन आजकलको जमानामा, किनभने टाइम नै मनी हो। त्यो भन्दाखेरि फेरि एकदम हार्स होला होइन, मनी नै एभ्रिथिङ भनेर, तर त्यो होइन कि किन आजकलको जमानामा सबैजना मान्छे बिजी हुन्छ, फ्यामिली हुन्छ, काम हुन्छ, यताउता गरेर बिजी हुन्छ। सो एक अर्काको टाइमलाई चाहिँ रेस्पेक्ट गर्दै तपाईँले चाहिँ धीरज दाईसँग चाहिँ आफ्नो इमेल र नाम सेन्ड गरिदिनुहोस्। दाईले तपाईँले चाहिँ फ्री वर्कसप सेन्ड गर्नुहुन्छ। फ्री वर्कसप पुरै हेर्नुहोस्, हेर्नुहोस्। यत्रो फ्री वर्कसप तपाईँको चाहिँ 90 मिनट्सको फ्री वर्कसप दिइसकेपछि त्यो पुरै हेर्नुहोस्। हेरिसकेपछि तपाईँको केही क्वेसन छ भने अथवा चाहिँ नेक्स्ट स्टेपमा तपाईँलाई जानु मन छ भने चाहिँ दाईसँग चाहिँ एउटा सेसन राख्नुहोस्, तपाईँले चाहिँ वान अन वान सेसन राख्नुहोस् होइन। अलिकति हामी चाहिँ प्रोफेसनल हुनैपर्छ, किन हामी एउटा बिजनेस ओनर हो भनेपछि तपाईँले चाहिँ हामीसँग बिजनेस पार्टनर हुनु छ, एउटा अन्टरप्रेनर बन्नु छ भने अफकोर्स तपाईँ पनि अलिकति प्रोफेसनल हुनैपर्छ। टाइम स्केड्युल मिलाउनुहोस्, मिलाएर चाहिँ जति पनि क्वेसन छ दाइसँग सोध्नुहोस्, तपाईँको चाहिँ नेक्स्ट स्टेपमा जानुहोस् र एक दिन हामीसँग यसरी चाहिँ एउटै स्क्रिनमा बसेर चाहिँ यसरी चाहिँ लाइभ सेसन आफ्नो जर्नीहरू चाहिँ सुनाउँला, एक अर्कालाई सेयर गरौँला र चाहिँ पर्सनली भेट्ने पनि धेरै होप राखेको छु। अनि यति भन्छु र चाहिँ मेन कुरा चाहिँ as a stay at home mom है, म आफू चाहिँ स्टे एट होम मम भएको हुनाले चाहिँ जति पनि आजको लाइभमा हेर्नुहुने र पछि रिप्ले हेर्नुहुने चाहिँ मान्छेहरूलाई चाहिँ म के इन्सपायर गर्छु भनेदेखि चाहिँ इफ म जस्तो इन्ट्रोभर्ट मान्छे, ल्यापटप जिन्दगीमा नछोएको मान्छे होइन, नेपाली पनि त्यस्तो साह्रो प्रष्ट आउँदैन थियो होइन, त्यो नआउने मान्छे र चाहिँ उता युएसमा गएर चाहिँ आफ्नो सानो सानो दुईजना नानी टेक केयर गर्दा एज अ इमिग्रेन्ट गर्दा यत्रो काम गर्दाखेरि पनि तपाईँले चाहिँ मैले यो बिजनेस गर्न सकिरहेको छु भनेपछि तपाईँले किन गर्न सक्नु हुँदैन? हामी सबैजना मान्छे हो, जस्ट माइन्डसेट चेन्ज गर्नु पऱ्यो, एक्सन लिनु पऱ्यो। यसरी सोच्नुहोस् कि निमा सिसले गर्न सक्छ, हाम्रो धीरज दाले गर्न सक्छ भने मैले किन गर्न सक्दिनँ? हामी सबैजना मान्छे हो भनेर यो तपाईँको माइन्डसेटमा राख्नुहोस् र अर्काले के भन्ला, कसले के भन्ला भन्ने कुरा चाहिँ उता राखेर चाहिँ एक्सन लिनुहोस् र तपाईँले चाहिँ सिस्टमसम्म आएर चाहिँ आफैले एक्सप्लोर गर्नुहोस् भनेर भन्छु दाइ।
Thank you so much.
Wow.
यो चाहिँ मेरो तरिका हो है। अब कतिलाई मनपर्छ, कतिलाई मन पर्दैन। हाम्रो निमा बहिनीलाई चाहिँ मन परेको
मलाई मन पऱ्यो दाइ। Thank you so much. Thank you, thank you.
हजुर, म पनि यही भन्न चाहन्छु, जस्तो हाम्रो लाइफमा चाहिँ जो जतिले पनि अब मेरो अहिले लिड्सहरूले कुराहरू होइन, र कुरा गर्दाखेरि चाहिँ इमेल दिनुपर्ने र कुराहरू यसरी गर्छन् कि इमेल दिनुपर्ने र फेसबुकमा जोडेर चाहिँ गर्न मिल्दैन र भन्ने कुरा गर्छ। तर मैले चाहिँ सिस्टम हो, सिस्टममा आउनु पर्यो, हाम्रो चाहिँ यसरी एउटा लिड भएर आउँछ भन्ने कुराहरूलाई पनि मैले चाहिँ जानकारी दिनुको निमित्त अब भोलि चाहिँ एउटा भ्लग बनाएर राख्नुपर्ने नै भएको छ र जो जतिले यो बुझ्न आउँछ त्यो चाहिँ उहाँहरूलाई नै म चाहिँ सेयर गर्नेवाला छु है। र ओके, अघि नै तपाईँले भने जस्तै यो एक्सनको कुरा गर्नुभयो। हाम्रो जीवनमा के हुन्छ भने नेगेटिभ कुराहरू धेरै हुन्छन् कि प्रायः जस्तो, जस्तो सक्दिनँ, हुँदैन भन्ने कुरा। तर त्यही सक्दिनलाई चाहिँ हामीले पोजिटिभ वेले पनि त सक्न सक्छौँ, सोच्न सक्छौँ नि त। मैले यो आइल्यान्डबाट त्यो आइल्यान्डसम्म पौडी खेल्न सक्दिनँ र, होइन? अथवा म पनि एउटा मिलिनियर अथवा बिलिनियर हुन सक्दिनँ र, छ नि त। कुनै पनि सक्दिनँ भन्नेलाई चाहिँ यदि हामीले त्यसलाई पोजिटिभ वेले सोच्छौँ भने त्यो माइन्डसेटकै कुरा हो र माइन्डसेट नै सिफ्ट गरेर चाहिँ तपाईँलाई लान सक्छ। तर सुरुमै तपाईँ डिफिटेड भएको चाहिँ सोच्नुहुन्छ, पिर र दुःख चाहिँ पहिला, डर चाहिँ पहिला लिनुहुन्छ कि तपाईँले चाहिँ। यो बिजनेसमा समस्या के छ भने मैले यो जति यो नेपालको अहिले जुन एड रन गरिरहेको छु, त्यहाँबाट मैले चाहिँ धेरैको मुखबाट सुन्ने नै अनलाइन स्क्याम। किनभने थुप्रै मान्छेहरूको चाहिँ अब यो युनिटी भन्ने छ, गोल्ड क्वेस्ट भन्ने छ, हर्बल भन्ने छ, होइन? अनि डिफ्रेन्ट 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 किसिमको चाहिँ अनलाइन स्क्यामहरूमा चाहिँ पैसा फसेको छ। तर उनीहरूले यसलाई पनि त्यही अनुरूप हेर्दो रहेछ कि। अनि मैले भन्छु त्यो होइन, यसमा तपाईँले त्यसरी पैसा कमाउने नै होइन। आज तपाईँले 1 लाख दिनुभयो, भोलि नै 2 लाख हुने होइन यो। मतलब त्यस्तो किसिमको ओभरनाइट हुने होइन, यसमा मेहनत गर्नुपर्छ। तपाईँको अनलाइन क्लासेसहरू हुन्छ, तपाईँको मेन्टरसिप हुन्छ, कोचले हामीलाई चाहिँ ट्रेनिङहरू सेसन दिएको हुन्छ, सबै कुराहरू सिकेर मात्रै हामीले चाहिँ यो बिजनेस गर्ने हो। सुरुमै आएर आजको भोलि नै तपाईँले पैसा कमाउने नै होइन यो। तर गर्दा गर्दै यदि ऊ एक्सपर्ट हुन्छ, ऊ ट्यालेन्टेड हुन्छ भने चाहिँ यस अफकोर्स उसले एकै महिनामा पनि थर्ड माइलस्टोन मनाएको उदाहरणहरू पनि छन्। तर थर्ड माइलस्टोन एउटा पाउनको लागि पनि कतिलाई चाहिँ एक वर्षभन्दा बढी लागेको पनि छ। म आफैलाई लागेको छ थर्ड माइलस्टोन हुनुको लागि नै मोर देन 1.5 इयर्स, होइन, मलाई नै लाग्यो। भनेपछि यो मान्छेको आफ्नो आफ्नो जर्नी हुन्छ, तर त्यो भन्दैमा चाहिँ आफू फ्रस्ट्रेट हुने होइन, डिप्रेस्ड हुने होइन। आफूले चाहिँ काम गर्दै जाँदा चाहिँ म कहाँ चुकेँ, मेरो चाहिँ कहाँ कमजोरी भयो हो, त्यसलाई एनालाइज गर्दै चाहिँ आफ्नो चाहिँ त्यसलाई फिगर आउट गरेर चाहिँ आफू स्ट्रङ माइन्डसेटको अगाडि यदि काम गर्नुहुन्छ भने डेफिनेटली म जस्तै र हाम्रो निमा बहिनी जस्तै सिक्स माइलस्टोनबाट अनि मोर एन्ड मोर एन्ड मोरमा तपाईँ पनि पुग्न सक्नुहुन्छ भनेर चाहिँ भन्न चाहन्छु। र अन्तिममा जाँदा जाँदै म एउटा कमेन्ट पढ्न लागेँ है त। सो ममता तामाङ दिदी हुनुहुन्छ, उहाँ चाहिँ हाम्रै साइनिङ स्टार टिमको नै मेम्बर हो, दिदी भन्छु म उहाँलाई चाहिँ। सो नमस्ते, watching from New York, this was awesome session, thank you very much भन्नुभएको छ। अनि उहाँ चाहिँ ममता दिदी चाहिँ एउटा यस्तो पर्सन हुनुहुन्छ, उहाँ आउने बित्तिकै होइन, मतलब उहाँ चाहिँ एकदमै क्युरियोसिटी, अनि उहाँ आफै पनि एउटा यो कम्प्युटर इन्फर्मेसनको काम गर्ने भएको कारणले पनि उहाँ आफै सिक्न खोज्छ कि हरेक कुराहरू चाहिँ आफैले स्टडी गर्नुहुन्छ, अनि सक्दै सकेन भने मात्र हामीलाई चाहिँ सोध्ने हो। सो उहाँ एकदमै इनर्जेटिक हुनुहुन्छ होइन। So wishing you all the best. म यही स्क्रिनबाट तपाईँलाई भन्न चाहेँ, चाँडोभन्दा चाँडो तपाईँ माइलस्टोन सेलिब्रेट गर्नुहोस् र आफ्नो बिजनेसलाई चाहिँ ग्रो गर्दै माथि बढ्नुहोस् भन्न चाहन्छु। र अन्तिममा चाहिँ हाम्रो अविनाश राई दाईले पनि good morning both leaders, I am watching live from Pennsylvania, USA भनेर चाहिँ भन्नुभएको छ। Thank you so much Avinash दाई, thank you so much everyone, thank you, thank you, thank you भन्न चाहन्छु। र मैले चाहिँ आज बिहानबाट चाहिँ मेरो 28 डे ग्रेटिट्युड च्यालेन्जको डे 2 चाहिँ मेरो चाहिँ सकिसकेको छ म्याजिक बुक पढ्ने। निमा बहिनीको पनि सुरु गर्नुभयो कि गर्नु बाँकी छ तपाईँको? किनकि तपाईँ अहिले
आजदेखि स्टार्ट हुन्छ मेरो चाहिँ।
ओके।
आजदेखि स्टार्ट हुन्छ, हिजो भयो।
हो, सो म चाहिँ यो किन भन्न चाहन्छु भने म पनि पहिला म्याजिक बुक फर्स्टमा गर्दाखेरि मैले गरेकै थिएन। मैले सिधै प्रेमालाई चाहिँ, मेरो मेन्टरलाई चाहिँ मेरो भ्याउँदैन भनेर डराएर चाहिँ मैले स्टार्टै गरेको थिएन। सो इनिसियल फेजमा। अनि जब सुरु भयो, मैले नै यसलाई चाहिँ एउटा नेपाली भर्जनमा चाहिँ पढ्न सुरु गरेँ, किनकि कतिपय हाम्रो नेपाली कम्युनिटीबाट चाहिँ नपढेकाहरू पनि छन्, 3 कक्षा, 5 कक्षा, 8 कक्षा, 10 कक्षा, जसलाई चाहिँ इङ्ग्लिस पढ्नलाई गाह्रो हुन्छ भनेर चाहिँ मैले नेपाली भर्जनमा निकालेको छु। र यदि तपाईँ कसैलाई चाहिँ नेपाली भर्जनमा म्याजिक बुक पढ्न इच्छा छ भने चाहिँ मलाई मेसेज गर्नुहोस्, म तपाईँलाई PDF file पठाइदिनेछु। र 28 gratitude challenge is why so important भनेपछि चाहिँ यो तपाईँले सेसन 28 डेमा गरिसकेपछि तपाईँ आफ्नो डे 1देखि डे 28मा पुग्दाखेरि तपाईँले पाउने जुन चाहिँ कन्फिडेन्ट लेभल, जुन चाहिँ एउटा ग्रो, एउटा तपाईँको आफै मोटिभेट हुन सक्ने खालको चाहिँ पावर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। त्यही भएर चाहिँ तपाईँ नडराइकन हो, सुरु सुरुमा लाइभमा आउँदा खुट्टा काम्छ, मेरो पनि काम्थ्यो पहिला पहिला, मेरो पनि हात काम्थ्यो, मुटु काम्थ्यो होइन। सुरु सुरुमा जसको पनि त्यो हुन्छ, किनकि त्यस्तो काम हामीले सुरुमा गरेकै हुँदैन थियो। त्यही भएर चाहिँ तपाईँहरू पुरै निडर भएर चाहिँ गर्नुहोस्, किनकि जब तपाईँ निडर हुनुहुन्छ, तपाईँ एउटा गुड लिडर पनि हुन सक्नुहुन्छ। सो यति भन्दै आज सबैलाई चाहिँ thank you so much भन्न चाहन्छु। तपाईँहरूको जुन किसिमको यो सपोर्ट छ होइन, एकदम thank you so much भन्न चाहन्छु। र लास्टमा मेरो साथी जुन चाहिँ यही बिजनेसबाट चाहिँ 25 वर्षपछि भेटेको निमा बहिनी होइन, हामी राजकुमार गुरुङ फ्रम हङकङ है, उहाँ चाहिँ हाम्रो पविजीकै मुनि टिममा पर्नुहुन्छ। उहाँले चाहिँ हेलो नमस्ते बोथ अफ you भन्नुभएको छ। सो आफ्टर 25 इयर्स जब हाम्रो सुमी लिम्बू, सुषमा लिम्बू हो तर सुमी लिम्बू भन्ने जुन बहिनी छ, उहाँसँग कुरा गर्दाखेरि I just got to know he was my lost friend. After 25 years हामी चाहिँ यही बिजनेसबाट चाहिँ हामी फेरि पनि
हाम्रो चाहिँ तपाईँहरूको चाहिँ मिलन गराइदिनु दियो यो प्लेटफर्मले गर्दा।
पूर्ण मिलन, यस, पूर्ण मिलन भन्दा फरक पर्दैन। सो उहाँले फेरि पनि "Thank you for sharing inspiring and informative insight" भनेर। Thank you so much राज, होइन, राजकुमार। Thank you, thank you, thank you, thank you. ल निमा बहिनी, तपाईँलाई पनि thank you so much. I am so grateful. तपाईँले आफ्नो यो एकदम बिजी स्केड्युलको बावजुद पनि तपाईँको समय दिनुभयो र मेरो लाइभ सेसनमा आइदिनु भयो र पक्कै पनि तपाईँ अमेरिका गइसकेपछि फेरि पनि म तपाईँलाई कल आउट गर्ने नै छु र फेरि पनि हामी नयाँ नयाँ विषयमा चाहिँ यसरी एजुकेट गर्दै, इन्सपायर गर्दै, मान्छेहरूलाई चाहिँ मोटिभेट गर्दै चाहिँ उहाँहरूको चाहिँ एउटा लाइफ चेन्जिङ अपर्च्युनिटी पाओस् भनेर चाहिँ हाम्रो चाहना व्यक्त गर्न चाहन्छु। So thank you so much सबैलाई, गुड इभिनिङ र अमेरिकामा चाहिँ have a good day भन्न चाहन्छु। र निमा बहिनीलाई चाहिँ अमेरिका जानु अगाडि चाहिँ डेफिनेटली फेरि पनि एउटा कफी डेट या केही गरौँला। So we'll definitely meet.
I'll see you very soon, Dai.
Thank you so much. Thank you. Bye bye. See you.
Bye, everyone.